हिजोको साइन्सको questions was not so difficult है, त्यस्तो गाह्रो पनि थिएन। सो मैले पढाएकै कुराहरूबाट पनि धेरै कुरा थियो होइन। सो साइन्समा चाहिँ, सो साइन्सको जुन छ तिमीहरूको फिजिक्स, केमिस्ट्री, बायोलोजीको क्वेसन्सहरू चाहिँ मैले पढाएकोबाट पनि टन्नै थियो होइन। तर तिमीहरूको म्याथमेटिक्समा चाहिँ अलिकति अप्सनल म्याथ्सको क्वेसन्सहरू, ओपिटी म्याथ्सको क्वेसन्सहरू अलिकति तिमीहरूलाई गाह्रो लागेको हुनसक्छ। यो ओपिटी म्याथ्सको क्वेसन्स किन तिमीहरूलाई गाह्रो लागेको हुनसक्छ भन्दाखेरि चाहिँ किनकि तिमीहरूलाई मैले खासै पढाएको छैन, यो पढाउन बाँकी छ। सो यो विक र next week plus next week तिमीहरूले पढिसकेपछि चाहिँ तिमीहरूलाई ओपिटी म्याथको क्वेसन नेक्स्ट विक पनि तिमीहरूले पढिसकेपछि चाहिँ तिमीहरूलाई ओपिटी म्याथ सजिलो लाग्न थाल्छ। सो हिजो चाहिँ मैले सेन्ट जेभियर्सको मोडल टेस्ट गराएको थिएँ, भनेको सेन्ट जेभियर्समा सोध्ने लेभलको क्वेसन थियो है हिजो। सो सेन्ट जेभियर्सको इन्ट्रान्समा सोध्ने लेभलको क्वेसन्सहरू हिजो गराएको थिएँ है। सो अलिकति त्यहाँनिर टफ टफ नै हुन्छ। अनि अस्तिको टेस्टमा चाहिँ हामीले काठमाडौँ मेट्रो स्कलरसिप टाइपको क्वेसन्सहरू गराएको थिएँ। बिस्तारै हामी यो डिफ्रेन्ट डिफ्रेन्ट मोडल टेस्टमा गराउँछौँ है। कहिले काठमाडौँ मेट्रो स्कलरसिपको, कहिले सैनिकको मोडल टेस्ट गराउँछु, कहिले सेन्ट जेभियर्सको मोडल टेस्ट गराउँछु। सो डिफ्रेन्ट डिफ्रेन्ट मोडल टेस्टहरू गराउँछु। आउने टाइपकै क्वेसन हो है त्यो। हिजो मेरो सेन्ट जेभियर्स मोडल टेस्ट थियो। ल अब त्यहाँनिर मार्क्स ल्याउनेले 70 plus, 80 plus, 90 plus नै ल्याइरह। सो हिजोको क्वेसनमा 50 प्लस जसले ल्याइरहेछ they are on good point है, उसले राम्रै गरिरहेछ भन्छु म, किनकि उसको अब टेस्टमा नेक्स्ट टु टेस्टमा चाहिँ उसको मार्क्स बढ्छ है। सो मार्क्स इन्क्रिज हुन्छ है, फर स्योर मार्क्स इन्क्रिज हुन्छ। सो त्यो सल्भ गरेको क्वेसन्सहरू दिन्छौँ। अनि तिमीहरूलाई एउटा कुरा म देखाउँछु ल आज, अहिले एकछिन पख, स्टुडेन्टहरूलाई आउन दियो, अनि म तिमीहरूलाई एउटा कुरा देखाउँछु। सो म तिमीहरूलाई त्यो क्वेसन्सहरू सल्भ गरेको चाहिँ एउटा छुट्टै रेकर्डेड नै प्रोभाइड गर्छौँ, हामी क्लासमा त्यो सल्भ गर्दैनौँ, रेकर्डेड लेक्चर्स तिमीहरूलाई प्रोभाइड गरिदिन्छु। रेकर्डेड कसरी हेर्ने त्यो अहिले म सिकाउँछु तिमीहरूलाई। ल यो वर्ष चाहिँ हामीले एसईई एमसिक्यू प्रिपरेसन क्लास ल्याएको छौँ। एमसिक्यू भनेको अब्जेक्टिभ क्वेसन्सको प्रिपरेसन क्लास, मल्टिपल चोइस क्वेसन्सको प्रिपरेसन क्लास। तपाईँले अहिलेसम्म जस्तै सब्जेक्टिभ प्याटर्नमा पढ्नु भएको होला होइन, सब्जेक्टिभ प्याटर्न भनेको थ्योरिटिकल वेमा पढ्नु भएको होला। सो अब चाहिँ हामीले तपाईँहरूलाई एमसिक्यू प्रिपरेसनको क्लासेसहरू ल्याएको छौँ एसईई स्टुडेन्ट्सहरूको लागि चाहिँ। सो के त मल्टिपल चोइस क्वेसन्स भनेको अब्जेक्टिभ क्वेसन्स भनेको तपाईँले अहिलेसम्म सब्जेक्ट थ्योरी वाइज पढ्नुभयो, अब चाहिँ तपाईँले टिक लाउने क्वेसन्स कसरी पढ्ने त्यसको बारेमा कुरा गर्छौँ। तपाईँले पछि गएर कुनै स्कलरसिप इक्जाम्सहरू दिनुभयो वा कुनै कम्पिटेटिभ इक्जाम दिनुभयो भने, कुनै पनि स्कलरसिपको इक्जाम दिनुभयो भने तपाईँहरूलाई त्यहाँ सोध्ने भनेको एमसिक्यू क्वेसन्स नै हो है, एमसिक्यू क्वेसन हो। तपाईँलाई थाहा नै छ यो वर्ष नेपाल सरकारले यो ब्रिज कोर्सको क्लासेसहरू चाहिँ ब्यान गरेको छ। सो यो हाम्रो ब्रिज कोर्सको क्लासेस चाहिँ हो भन्दिनँ, यो हाम्रो ब्रिज कोर्सको क्लास होइन। सो यो चाहिँ हाम्रो एमसिक्यू प्रिपरेसनको ट्युसन क्लास हो। सो मल्टिपल चोइस क्वेसन्स यसमा हामी गराउँछौँ। सो यसमा त के के पढाइ हुन्छ त, यो चाहिँ हाम्रो यसमा चाहिँ हामी physics, chemistry, biology, mathematics, English, GK, IQ सबै सब्जेक्ट्सको हामी के गर्छौँ त यसमा एमसिक्यू भनेको अब्जेक्टिभ क्वेसन्सहरू यसमा प्र्याक्टिस गर्छौँ। जति पनि इम्पोर्टेन्ट कुराहरू छ त्यो सबै कुरा गर्छौँ। जस्तै हामीले स्याटरडे स्याटरडे चाहिँ मोडल टेस्ट इक्जाम पनि हुन्छ। सो हामी स्याटरडे स्याटरडे चाहिँ मोडल टेस्ट इक्जाम लिन्छौँ। त्यसमा तपाईँको पर्फर्मेन्स कस्तो छ, तपाईँले कुन कुन कुरामा अझै ध्यान दिनुपर्छ त्यो कुराहरू हामी तपाईँहरूलाई भन्छौँ। 30 प्लस मोडल सेट्स गर्छौँ, 30 भन्दा बढी मोडल सेट्सहरू गर्छौँ डिफ्रेन्ट स्कलरसिप इक्जाम्सहरूदेखि लिएर टन्नै एमसिक्यू क्वेसन्सहरू चाहिँ हामी टन्नै गर्छौँ है। लगभग 5-6 हजार नै एमसिक्यू क्वेसन्सहरू हामी क्लासमा गर्छौँ। यो क्लासमा इङ्ग्लिसको तपाईँहरू केही टेन्सन लिनु पर्दैन, धेरैजनाको इङ्ग्लिसमै गाह्रो लागिरहेको हुन्छ। र म्याथको झन्, सो म्याथको चाहिँ तपाईँको हामी क्यालकुलेटर ट्रिक्सहरू पनि सिकाउँछौँ। डिफ्रेन्ट स्कलरसिप इक्जाम्सहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्यालकुलेटर युज गर्न दिन्छ। सो क्यालकुलेटर कसरी युज गर्ने, क्यालकुलेटर युज गरेर तपाईँको 95% क्वेसन्सहरू म्याथमेटिक्सको युज सकिन्छ गर्न है। सो अहिलेसम्म तपाईँ 8, 9, 10 मा कसरी पढ्नुभयो, थ्योरिटिकल वेमा है, त्यो पढिरहनु भएको छ, थ्योरिटिकल वेमा पढिरहनु भयो होला। अब यो थ्योरिटिकल वेमा चाहिँ तपाईँको जस्तै कुनै एउटा क्वेसन तपाईँले 5 मिनट टाइम लागिरह भने यहाँनिर 1 मिनट मात्र टाइम पाइन्छ। सो त्यो 1 मिनटमा कम टाइम पिरियडमा कसरी तपाईँले म्याथमेटिकल क्वेसन्सहरू सल्भ गर्न सक्नुहुन्छ अब्जेक्टिभ प्याटर्नमा, त्यो कुराहरू पढ्छौँ। एभ्रिडे लाइभ क्लास त हुने नै भयो, सँगसँगै रेकर्डेड सेसन्स पनि हुन्छ। कुनै दिन क्लास छुट्यो भने रेकर्डिङ नै हेर्न मिल्छ। क्लासको टाइमिङ चाहिँ 6 बजेदेखि 8 बजीसम्म हाम्रो हुन्छ बेलुकाको timing. So everyday live class हुने भयो। ओके, यसको फुल कोर्सको प्राइस चाहिँ 1500 रुपियाँ छ। हाम्रो बुक पनि छ है, सो हाम्रो बुक पनि छ। सो बुकको बारेमा पनि बुझ्न छ भने पनि मलाई बुकको बारेमा र क्लासको बारेमा बुझ्न मन छ भने मलाई यो दुईवटा नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है। मलाई वाट्सएप नत्र भाइबरमा कल गर्दा मेसेज गर्दा हुन्छ, नत्र कल गर्दा पनि हुन्छ डाइरेक्ट। सुरुमा चाहिँ मलाई मेसेज गर्ने प्रयास गर्नु यो दुईवटा नम्बरमा, नत्र भएन भने यसमा पनि गर्दा हुन्छ। र फुल कोर्सको प्राइस नै 1500 हो है। ल सो बुकको बारेमा र कोर्सको बारेमा बुझ्न मन छ भने चाहिँ यो नम्बरमा मलाई कन्ट्याक्ट गरिहाल्नु होला है। ल अब हार्ड थियो त थिएन है खासै हार्ड। सो तिमीहरूको साइन्सको क्वेसन्स वाज इजी है, अनि तिमीहरूको म्याथमेटिक्सको क्वेसन्स चाहिँ अलिकति डिफिकल्ट थियो। त्यो म्याथ्सको लागि क्यालकुलेटर सिकाउन बाँकी छ नि त मैले, त्यही भएर तिमीहरूले सकेन होला calculator tricks. So calculator tricks म सिकाउँछु, त्यसपछि तिमीहरू लगभग लगभग क्वेसन्सहरू गर्न सक्छौ के। सो यो विक चाहिँ हामी क्यालकुलेटर ट्रिक्स सिक्छौँ, जहाँबाट चाहिँ तिमीहरू म्याथमेटिक्सको लाइक 80 to 90%, 80% to 90% questions चाहिँ you can solve है। सो तिमीहरूले सल्भ गर्न सक्छौ। ल, सो तिमीहरूको 50 प्लस कस कसको आएको थियो भन त, लाइक 50 प्लस कस कसको आएको थियो? 11को सोध्छ त, 11को कुनै पनि थिएन है, 9 10कै थियो। तिमीहरूलाई नपढेर 11को फिल भइरहेको छ क्या त्यो, बुझ्यो कि बुझेनौ? कसरी दिने अब त्यो सब पूजा तिमीहरूसँग आज जोइन भएको स्टुडेन्ट हो जस्तो चाहिँ हिजो चाहिँ थियो। सो यस्तो थियो क्या, हिजोको टेस्टमा कस्तो थियो भन्दाखेरि चाहिँ not fully knowledge based के, तिमीहरूको अलिकति दिमाग लाउने पनि क्वेसन्सहरू मैले सोधेको थिएँ। अब मैले तिमीहरूलाई उहिलेदेखि नै के भनिरहेको थिएँ भन्दाखेरि चाहिँ जस्ट त्यो आफ्नो नलेजले मात्र सेलेक्सन हुँदैन क्या है। This is a entrance exam, यहाँनिर अलिकति ट्रिकी हुन्छ, अलिकति दिमागलाई धेरै युज गर्नुपर्छ है। सो हामीले चाहिँ अहिलेसम्म चाहिँ काठमाडौँ मेट्रो स्कलरसिपको लागि पनि फोकस गरेर क्वेसन्सहरू गराइरहेको थियौँ। अनि किन मैले अहिले धेरै डिफिकल्ट क्वेसन गराइरहेको छैन भन्दाखेरि चाहिँ अहिले हामी थ्योरी पनि गरिरहेको छौँ नि त, थ्योरी। सो तिमीहरूलाई थ्योरी कोप अप गर्न नै गाह्रो हुन्छ क्या। सो थ्योरी गराइरहेको छौँ। सो थ्योरी तिमीहरूलाई मैले त्यही भएर के भनिरहेको छु, अहिले हामी जस्तै अहिले आज हामी के पढ्छौँ त, आज हामी प्रेसरको क्वेसन गर्छौँ, त्यसपछि तिमीहरूको यो work, friction and energy and पावरको क्वेसनहरू गर्छौँ। यहाँ मैले एकदम सजिलो क्वेसन ल्याएको छु, किनकि हाम्रो थ्योरी गाह्रो छ आज पढ्ने जुन छ, अब साउन्डको थ्योरीहरू गाह्रो छ। सो तिमीहरूलाई म ब्यालेन्स वेमा लगिरहेको छु क्या। सो क्वेसन सजिलो गरायो भने थ्योरी गाह्रो गराइरहेको छु। अब यो नेक्स्ट विक जस्तो चाहिँ हाम्रो थ्योरी पोर्सन चाहिँ सकिन्छ, त्यसपछि हामी क्वेसन्स गर्छौँ। सो क्वेसन्स चाहिँ त्यसपछि हामी मिडियम टु टफ लेभलसम्म जान्छौँ ल, त्यसपछिको क्वेसन्सहरू चाहिँ। सो हामीसँग टाइम पनि छ मजाले, सो टन्नै क्वेसन्स गर्छौँ र क्वेसन्सहरू टफ टफ क्वेसन्सहरू गराएको पनि म तिमीहरूलाई भिडियोहरू प्रोभाइड गरिरहेको छु है। ल, सो 3 4 4 5 मिनट अझै वेट गरौँ है गाइस। सो वेट फर 5 मिनट अझै। अब हाम्रो फिजिक्सको कति थ्योरी बाँकी छ थाहा छ? साउन्ड भन्ने च्याप्टर पढ्न बाँकी छ। सो हामी साउन्ड भन्ने च्याप्टर पढ्छौँ। साउन्ड सकिसकेपछि हामी प्रेसर भन्ने च्याप्टर पढ्न बाँकी छ, सो प्रेसर पनि पढ्छौँ। त्यसपछि तिमीहरूको हिट एन्ड टेम्परेचर पढ्न बाँकी छ, हिट एन्ड टेम्परेचर पढ्ने। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पढ्न बाँकी छ, इलेक्ट्रिसिटी म्याग्नेटिजम पढ्छौँ। त्यसपछि म्याग्नेटिजम बाँकी छ है, सो म्याग्नेटिजम बाँकी छ, अनि लाइट बाँकी छ, सो लाइट च्याप्टर बाँकी। सो थ्योरी हाम्रो यति बाँकी छ फिजिक्समा। ओके, सो एक दिनमा दुईवटा च्याप्टर गऱ्यो भने लगभग 2 विक्समा चाहिँ लगभग लगभग सकिन्छ थ्योरी। हामी धेरै थ्योरी त्यसपछि पढ्दैनौँ। यति मैले पढाएको थ्योरीहरू मात्र पढ्नुभयो भने पनि तपाईँको फिजिक्समा 90% of the questions you can solve it है। त्यस्तो गाह्रो नै छैन जस्तो लाग्छ। प्रिभियस इयर्सको भिडियो छैन है, प्रिभियस इयर्सको भिडियो छैन, यही वर्षको रेकर्डेड लेक्चर्सहरू मैले एक्स्ट्रा प्रोभाइड गरिरहेको छु। सो एकैछिन फोर्स एन्ड मोसनहरू सबै पढाइसकेको छु मैले, फोर्स एन्ड मोसनहरू सबै पढिसकेको छु। ल, सो आज चाहिँ हामी के पढ्छौँ त? आज हामी पढ्छौँ साउन्ड भन्ने च्याप्टर पढ्छौँ। साउन्ड च्याप्टर भ्याएर आज हामी टन्नै साउन्ड छ, त्यसपछि प्रेसर च्याप्टर पनि भ्याइदिन्छौँ। ल, प्रेसर भ्यायो भने आज हामी हिट एन्ड टेम्परेचर पनि पढ्छौँ। सो दुई तिनवटा च्याप्टर एक दिनमा पढाइरहेको छु। सो तिमीहरूले के गर्ने त कोप अप गर्नलाई एभ्री डे अलिकति बढी एक्स्ट्रा मेहनत गर्ने है। र क्वेसन्स चाहिँ तिमीहरूलाई म रेकर्डेडमै प्रोभाइड गराइरहेको छु। ल, सो 2 मिनट अझै वेट गरौँ अनि म तिमीहरूलाई भन्छु। धेरैलाई त आफ्नो रिजल्ट्स थाहा नै भइसक्यो होला यो वर्ष होइन, किनकि यो वर्ष त रिजल्ट्स आफ्नै घर परिवारको मान्छेतिर नै चेक भएको छ कपीहरू। सो सबैलाई थाहा छ कुन कपी कहाँ छ भनेर। सो लगभग लगभग त रिजल्ट त धेरैलाई थाहा नै भइसक्यो। मोमेन्टमहरू मैले पढाइसकेको छु है गाइज, त्योभन्दा धेरै पढ्नु पर्दैन मोमेन्टम। यो 79 79 79 चाहिँ के लेखिरहेछ? ए, त्यति मार्क्स आयो भनेको। ल ठिक छ, बधाई छ है सम्राट रावत। 50 प्लस ल्याउनेले राम्रो ट्र्याकमा गइरहेको छु भनेर भन्छु है। अब जो नयाँ स्टुडेन्ट हुनुहुन्छ उहाँहरूले चाहिँ धेरै नै मेहनत गर्नुपर्ने छ अहिले है। So like you guys should do a lot of work. अहिले चाहिँ एक दुई हप्ता चाहिँ तपाईँहरूलाई अलिकति धेरै नै गाह्रो छ, किनकि अब हेर्नुहोस् तपाईँहरूलाई किन गाह्रो भइरहेको भने नयाँ स्टुडेन्टलाई किन गाह्रो छ भन्छु है। सो नयाँ स्टुडेन्टलाई गाह्रो हुनुको रिजन चाहिँ अब तपाईँहरूले यो 2 आवर्स त क्लास भयो, त्यसपछि रेकर्डेड भिडियोज जुन छ मैले तपाईँहरूलाई पढाएको जुन लगभग 10 दिन जति छुटेको छ त्यो छुटेको, सो छुटेको लेक्चर्स, सो छुटेको लेक्चर्स हेर्नु पऱ्यो 2 घन्टा, 2 घन्टा एक दिनमा 2 घन्टा हेर्नुभयो भने पनि 10 दिन लाग्छ। सो 2 घन्टा त्यो प्लस 1 आवरको त मैले प्लस 1 our recorded त मैले सधैँ प्रोभाइड गराइरहेको छु आजकल, सधैँ रेकर्डेड लेक्चर्स त 1 आवरको लगभग लगभग सधैँ प्रोभाइड गराउने कोसिस गरिरहेको छु है। अब चाहिँ आज मैले एउटा अपलोड गरिसकेको छु, कसरी हेर्ने अहिले म देखाउँछु। सो यति धेरै मेहनत, दिनमा 5 घन्टाको त लेक्चर मात्रै हेर्नुपर्छ तपाईँहरूले है। सो गाह्रो छ गाइज है तपाईँहरूलाई चाहिँ। अनि सँगसँगै त्यो पढ्ने लेक्चर मात्रै हेरेर भएन, पढ्नु पनि पऱ्यो। सो नयाँ स्टुडेन्टहरूले चाहिँ अलिकति मेहनत गर्नु पऱ्यो है। तपाईँहरूको लागि मटेरियल्स टन्नै छ, मटेरियल्स कहाँबाट हेर्ने म तिमीहरूलाई भनिदिन्छु। सो ओके, सो यहाँनिर स्क्रिनमा ल्यापटप मेरो देखाइरहेछ।
सो अब स्क्रिनमा तिमीहरूले ल्यापटप देखिरह होला। अब हेर कसरी हेर्ने, अब मोबाइलमा नि यही तरिकाले हेर्न मिल्छ ल। सो फोनमा पनि यही तरिकाले हेर्न मिल्छ तिमीहरूको। सो म कुनै मैले म ल सो के गर्ने भन्दाखेरि चाहिँ तिमीहरू फेसबुकमा जाने, आफ्नो फेसबुकमा गएँ, फेसबुकमा जाने अनि त्यसपछि यो ग्रुपमा जाने तपाईँहरू है। सो ग्रुपमा गएँ है। सो तपाईँहरूको यस्तै इन्टरफेस लगभग लगभग फोनमा पनि हुन्छ है, मोबाइलमा पनि यसरी। अनि मोबाइलमा पनि गाइड्स कसरी हेर्ने सिकाइदिएको छु। सो गाइड्समा जाने तपाईँहरू है सबैजना। ल म देखाइरहेको छु। सो गाइड्समा जाने, सो लोड भइरह। ल गाइड्समा गएँ। अब यहाँनिर छ तपाईँहरूको गाइड्स, अब यहाँनिर तपाईँको गाइड्स छ ल है। सो बुकको पिडिएफ यहाँनिर छ, सबैवटा बुकको पिडिएफहरू यहाँनिर छ। अनि यो बुकको पिडिएफ तपाईँले सबै हेर्न मिल्छ। मोडल क्वेसन्स सबै छ, यहाँ मोडल क्वेसन्सहरू हालिदिएको छु मैले, तपाईँले मोडल क्वेसन्स छ। यहाँनिर तपाईँको के छ त, स्टडी मेटेरियल्सहरू अझै सर्टेन बुक्सहरूदेखि लिएर एमसिक्यूको डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू क्वेसन्सहरू अझै पनि हालिदिएको छु। त्यसपछि रेकर्डेड लेक्चर्स है। सो मैले आज रेकर्डेड लेक्चर्स सबै मिलाइदिएको छु, सो तपाईँले हेर्न सक्नुहुन्छ। सो यहाँनिर जस्तै कि केमिस्ट्रीको इम्पोर्टेन्ट क्वेसन्स, ओरिएन्टेसन क्लास यहाँबाट स्टार्ट भएको थियो, मैले रेकर्डेडै हालेको थिएँ। ओरिएन्टेसन क्लास, बायोलोजीको फर्स्ट क्लास, फिजिक्सको फर्स्ट क्लास, फिजिक्सको सेकेन्ड क्लास, त्यसपछि केमिस्ट्रीको फर्स्ट क्लास, केमिस्ट्रीको सेकेन्ड क्लास, म्याथको फर्स्ट क्लास, म्याथको सेकेन्ड क्लास हाम्रो जुन भएको छ तिनीहरू, इङ्ग्लिसको फर्स्ट क्लास है, यो पनि हाम्रो फिजिक्सकै हो। त्यसपछि केमिस्ट्री, त्यसपछि बायोलोजी, यसरी मैले हालिदिएको छु र यो सबै लेक्चर्सहरू तपाईँहरूले हेर्नु होला। त्यसपछि तलमा मैले एउटा अझै गाइड थपेको छु तपाईँहरूको लागि है। सो अझै गाइड थपेको छु। सो नयाँ स्टुडेन्टहरूले मजाले हेर्नु होला। यहाँ चाहिँ एक्स्ट्रा रेकर्डेड लेक्चर्स छ है। सो एक्स्ट्रा रेकर्डेड लेक्चर्समा के छ त हाम्रो, मैले एभ्रिडे अब एउटा एउटा रेकर्डेड लेक्चर्सहरू हालिरहेको छु। जस्तै कि काठमाडौँ मेट्रो स्कलरसिपको साइन्सको क्वेसन यहाँनिर सल्भ गरेर हाल्नु भएको छ तिमीहरूको युगेश दाइले, यो चाहिँ पढाउनुहुन्छ यहाँ चाहिँ युगेश दाइले। सो म्याथको साइन्सको सबै सरले हाल्नुहुन्छ। सो युगेश दाइले पढाउनुहुन्छ। युगेश दाइ चाहिँ अहिले तिमीहरूको यो रेकर्डेड लेक्चर्समा चाहिँ म त भ्याउँदिनँ होइन, मैले तिमीहरूलाई क्लास मात्र लिने हो। यो रेकर्डेड लेक्चर्स मैले तिमीहरूलाई प्रमिस चाहिँ गरेको थिएन, तिमीहरूलाई प्रोभाइड गराउँछु भनेर मैले प्रमिस गरेको थिएन, त्यही पनि मैले तिमीहरूलाई प्रोभाइड गराइरहेको छु। यो चाहिँ मैले तिमीहरूलाई झन् पढोस् राम्रो होस् भनेर तिमीहरूलाई मैले यो प्रोभाइड गराइरहेको छु है। सो यो 43 मिनट्सको भिडियो, कहिले 1 घन्टाको भिडियो, कहिले आधी घन्टाको भिडियो आउँछ, जसमा चाहिँ क्वेसन सल्भ गराउनुहुन्छ दाइले। क्वेसन सँगसँगै त्यो क्वेसन सल्भ गराउँदाखेरि सबै अप्सन बुझ्ने गरी दाइले थ्योरी पनि पढाउनुहुन्छ है। सो थ्योरी पनि हुन्छ त्यहाँनिर, मजाले सुन्नुहोस्। अब यो के गर्ने त तिमीहरूले यो हेर्नु पर्यो। ओके, सो यो हेर्नु पर्यो। यो चाहिँ युगेश दाइ अहिले थर्ड इयर सेकेन्ड इयर MBBS पढिराख्नु भएको छ उहाँ चाहिँ। सो उहाँ दाइले तिमीहरूलाई पढाउनुहुन्छ। यहाँनिर हेर्नुहोस्, तिमीहरूलाई यसरी पढाइरहेछ, कुन कुन कुरा याद राख्नुपर्छ। अब यसलाई फुल स्क्रिनमा हेर्नु चाहिँ यहाँनिर फुल स्क्रिन खुल्यो। सो फुल स्क्रिनमा हेर्न सक्नुहुन्छ तपाईँहरूले।
ट्रान्सपोर्ट हो होइन।
अब यहाँ मैले upload गरिदिएको छु, सो सबैले यहाँबाट पढ्नु होला है।
अनि its shape is like that of tube, no sense. यसले कुनै
सो यहाँबाट पढ्नु होला, यहाँ दाइले सल्भ गराइरहेको क्वेसन्सहरू सबै। सो यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ।
क्यारेक्टर किन भन्दाखेरि यो भयो होइन।
मैले यो कुरा प्रमिस गरेको थिएन हेर, तिमीहरूसँग जतिखेर मैले अनलाइन क्लासेसको लागि जोइन गर्दाखेरि त्यतिखेर मैले यो प्रोभाइड गराउँछु भनेको थिएँ, त्यही पनि प्रोभाइड गरिरहेको छु।
जस्तै अब सिलेन्ट्रेटाको incomplete gut has a gastrovascular cavity होइन।
कि तपाईँहरूले अब क्वेसन अझै सल्भ होस् भनेर है।
जस्तै अब incomplete gut has a gastrovascular cavity with only one opening, the mouth, presence of cnidoblast, stinging cells हुन्छ,
कम टाइम भयो भने अब तिमीहरूलाई थाहा छ नेपाल सरकारको यो त थाहा नै छैन के हो के हो होइन। So come time भयो भने so तिमीहरूको लागि so com टाइमको कारणले मैले अझै तिमीहरू घरमा पढोस् भनेर तपाईँहरूलाई यो मैले प्रोभाइड गराइरहेको छु।
राइजोम हुन्छ, जिन्जर टर्मरिकको राइजोम छ, त्यही भएर।
ओके, सो यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। कतिजनाले बुकको पिडिएफ भेटिरहेको थिएन, सो बुकको पिडिएफ चाहिँ यहाँनिर छ है गाइज। त्यो गाइड्समै जाने, त्यो गाइड्समै छ, गाइड्समै तपाईँहरूको यहाँनिर बुकको पिडिएफ छ सबै है। सो बुकको पिडिएफ यहाँ पेज नम्बर वाइज छ। So 0 to 50 page number, त्यसपछि 51 to 100। मैले यो पेज नम्बर वाइज किन हालिदिएको त, ठुलो हाल्यो भने चाहिँ त्यहाँ डाइरेक्ट सो हुँदैन, त्यो डाउनलोड गरेर मात्र गर्नुपर्ने भएर मैले यो सानो सानो पार्टमा हालिदिएको छु। सो तिमीहरूले बुकको पिडिएफ पनि हेर्न सक्छौ र कति पेज नम्बरदेखि कति पेज नम्बरमा के छ भनेर चाहिँ फर्स्ट यसमा चाहिँ कन्टेन्ट छ है। सो 0 to 50मा चाहिँ कन्टेन्ट छ। सो यहाँनिर तिमीहरूले कन्टेन्ट हेर्न सक्छौ। सो यहाँनिर तिमीहरूले गाइड्समै सबै कुरा पाउँछौ है। सो यहाँ गाइड्समै सबै कुरा पाउँछौ। ओके गाइज, अनि यहाँ क्वेसन्सहरू पनि छ र अझै पनि म मटेरियल्सहरू हालिदिने कोसिस गर्छु बिस्तारै। सो तिमीहरूले यो ग्रुपमा चाहिँ एक्टिभ हुनु होला सबैजना। ओके गाइज, ल सो यो हाम्रो लेक्चर्सहरू मैले जुन तिमीहरूलाई प्रोभाइड गराएको छु मोडल क्वेसन्सहरू, त्यो पनि तिमीहरूले हेर्नु होला, तपाईँहरूले हेर्नु होला। ल त्यसपछि सो अहिलेलाई मैले यसलाई काटेँ। सो अहिलेलाई मैले यसलाई काटेँ। ल सो ठिक छ। एसईभन्दा गाह्रो नै छ है इन्ट्रान्स। सो एसई जस्तो सजिलो नमान। एसईमा तिमीहरूको कोहीसँग कम्पिटिसन थिएन, एसईमा आफूले जति मार्क्स ल्याए पनि चल्थ्यो, बट यहाँ त कम्पिटिसन छ है गाइज। ओके, सो म अगाडि बढ्छु, अब चाहिँ पढाउन स्टार्ट गर्छु ल। म नयाँ स्टुडेन्टदेखि पुरानो स्टुडेन्ट सबैलाई भनिदिइसकेँ मैले कुराहरू। यहाँसम्म बुझ्नु भएको छ कसरी हेर्ने बुझ्नुभयो? The content अनुसार नै छ है, सबै मैले कन्टेन्ट अनुसार नै हालिदिएको छु। अब जुन छ, ल तिमीहरू भन, अगाडि बढौँ। सो जस कोही कोहीले चाहिँ मलाई कम्प्लेन गरेर चाहिँ मेरो रिजल्ट आएन, रिजल्ट नआउनुको रिजन चाहिँ तपाईँले सबमिट गर्नु भएन। सबमिट गरेपछि कम्प्युटर हो, कम्प्युटरले कहिले पनि गल्ती गर्दैन है। सो कम्प्युटर हो, कम्प्युटरले गल्ती गर्दैन, त्यहाँनिर तपाईँको मिस्टेक भएको छ है, केही तपाईँले सबमिट गर्नु भएन होला। ल हो, सो अहिले चाहिँ हामीले किन तिमीहरूलाई अलिकति गाह्रो फिल भइरहेछ भन्दाखेरि चाहिँ तिमीहरूलाई अहिले मैले सजिलो क्वेसन्सहरू गराइरहेको छु, त्यही भएर। सो बिस्तारै मैले थ्योरी सकेपछि हामी मोडरेट टु हार्ड क्वेसन्सतिर पनि जान्छौँ। ल म अगाडि जान्छु। सेन्ट जेभियर्समा क्वेसन आउँछ, खासै आउँदैन है प्रोजेक्टाइल मोसनहरूबाट। ल सो साउन्डतिर म लागेँ। सो साउन्ड भनेको के हो? सो अब यहाँ चाहिँ म अब यो साउन्ड यो पढाएको रिलेटेड मात्र, साउन्ड च्याप्टरभन्दा बाहिरको क्वेसन सोध्नुभयो भने म तपाईँहरूको रिप्लाई अहिले गर्दिनँ है। त्यो मलाई लास्टमा म तिमीहरूलाई 15 मिनट टाइम दिन्छु, त्यहाँनिर त्यतिखेर मलाई बरु कलेज रिलेटेड या के के रिलेटेडहरू मलाई सोद्धा हुन्छ। अहिले चाहिँ हामीलाई साउन्डको लागि जुन अहिले चाहिँ मलाई यो साउन्ड च्याप्टर रिलेटेड मात्र क्वेसन सोध्ने, अनि मात्र म रिप्लाई गर्छु। ल अब लास्टमा तिमीहरूलाई टाइम दिन्छु, अब रिप्लाई गरेन भनेर भन्ने होइन। ल so let's start. So sound भनेको के छ त? ओके ल, सो साउन्ड भनेको के छ भन्दाखेरि चाहिँ it's the sensation of hearing. तिमीहरूले सुनिरहेको छौ के को कारणले त? साउन्डको कारणले। के को कारणले त? साउन्डको कारणले। सो साउन्ड भनेको केही पनि होइन, वेभ हो। के हो त? वेभ। सो वेभ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ periodic disturbance in the medium which carries energy from one place to another point without actual transformation of medium particles. So योले के हुन्छ त? यहाँ मिडियम पार्टिकल्सहरू हुन्छ। सो जस्तै यहाँनिर तिमीहरूको हावा छ के, हावा छ, त्यो हावाको पार्टिकल्सहरू भाइब्रेट हुन्छ, त्यसकै कारणले त्यो वेभ ट्रान्सफर हुन्छ, त्यो के अरे इनर्जी ट्रान्सफर हुन्छ, मैले बोलेको इनर्जी त्यहाँ ट्रान्सफर भइरहेछ है। सो त्यसैलाई हामी के भन्छौँ त? वेभ। त्यसैलाई हामी के भन्छौँ त? वेभ भन्छौँ। सो वेभ हुनको लागि एउटा के हुने रहेछ त? वेभमा मिडियम पार्टिकल्सहरू बिचमा केही हुनुपर्ने रहेछ भनेर भन्यो है। ओके ल, र यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ एक्चुअल ट्रान्सफर्मेसन चाहिँ हुँदैन। भनेको अब मैले यहाँ बोलिरहेको छु भने यहाँको हावा तिमीतिर गएको छैन के, यहाँको हावा त्यहाँसम्म गएको छैन कि, हावा यहीँको यहीँ छ, मिडियम यहीँको यहीँ छ, तर जस्ट त्यहाँबाट ट्रान्सफर चाहिँ भइरहेछ के है। सो इनर्जी मात्र ट्रान्सफर भइरहेछ। ओके ल, ल त्यो भनेको वेभ हो। अब यो भनेको प्रोप्यागेसनको आधारमा, ओसिलेसन र प्रोप्यागेसनको आधारमा। सो वेभ कसरी ट्रान्सफर हुन्छ या यो पार्टिकल्सहरू कसरी भाइब्रेट हुन्छ त्यसको आधारमा wave is of two types. एउटा हुन्छ ट्रान्सभर्स वेभ, एउटा हुन्छ लङ्गिट्युडनल वेभ। ओके ल, सो ट्रान्सभर्स वेभ भनेको के हो र लङ्गिट्युडनल वेभ भनेको के हो? यो भनेको के हो भन्दाखेरि चाहिँ where particles of a medium vibrate ups and down. So तलमाथि यदि यहाँ यो यहाँको पार्टिकल्सहरू जुन हावा छ नि यहाँ, त्यो पार्टिकल्सहरू तलमाथि यदि भाइब्रेट भयो भने that's known as transverse wave. So यसमा चाहिँ तलमाथि भाइब्रेट हुन्छ, यसरी तल तल माथि तल माथि तल माथि भाइब्रेट हुन्छ है। ल, र लङ्गिट्युडनल वेभमा के हुन्छ त? कम्प्रेसन र रेयरफ्याक्सन हुन्छ। भनेको यहाँको एयर कम्प्रेस हुन्छ, फेरि यहाँ रिफ्र्याक्ट हुन्छ, फेरि कम्प्रेस हुन्छ, फेरि रिफ्र्याक्ट हुन्छ। सो कम्प्रेसन र रेयरफ्याक्सन भयो भने चाहिँ हाम्रो लङ्गिट्युडनल वेभ हुन्छ भनेर बुझ है। सो यसमा कम्प्रेसन हुन्छ र रेयरफ्याक्सन हुन्छ। सो कम्प्रेसन भएको ठाउँमा के हुन्छ त? हावाको डेन्सिटी धेरै हुन्छ। सो यहाँनिर density of particle is more है। ल, र यसमा चाहिँ density of particle is less, यो उल्टो चाहिँ यहाँ लेखाएर रहेछ। ओके ल, सो ओसिलेसन भनेको केही पनि होइन क्या, भाइब्रेसन हो भनेर बुझ है। सो ओसिलेसन is not त्यस्तो केही गाह्रो कुरा होइन। So oscillation is just a vibration. Okay ल, तिमीहरूले पछि गएर सिम्पल हार्मोनिक मोसन भनेर च्याप्टर पढ्छौ 11 12मा, त्यतिखेर चाहिँ त्यहाँ ओसिलेसनको बारेमा डिटेल पढ्छौ। यहाँ चाहिँ त्यत्रो डिटेल पढ्नु पर्दैन, तिमीहरूले जस्ट मैले गाइड्सहरू मिलाइदिएको छु। सो मैले जस्ट ओसिलेसन भनेको भाइब्रेसन भनेर बुझ है। सो एउटा transverse wave, longitudinal wave. Okay ल, अब यति भरिमा बुझ्नुपर्ने कुरा के के थियो त? सो बुझ्नुपर्ने कुरा चारवटा कुरा छ। एउटा साउन्ड भनेको सेन्सेसन अफ हियरिङ। वेभ भनेको के हो त? वेभ भनेको एउटा just a way to transfer energy है। सो इनर्जी ट्रान्सफर गर्ने एउटा माध्यम मात्र हो। सो त्यो कसरी हुन्छ त? एक्चुअलमै ट्रान्सफर हुँदैन, मिडियम पार्टिकल्सहरू एक्चुअलमै ट्रान्सफर हुँदैन, जस्ट त्यो चाहिँ एउटा मिडियम मात्र हो, ट्रान्सफर चाहिँ एक्चुअल हुँदैन, त्यो पार्टिकल्स ट्रान्सफर चाहिँ हुँदैन। र ट्रान्सभर्स वेभ भनेको अप एन्ड डाउनमा हुन्छ, पार्टिकल्स माथि तल हुन्छ, र हाम्रो लङ्गिट्युडनलमा चाहिँ कम्प्रेसन र रेयरफ्याक्सन हुन्छ भनेर बुझ। यति मात्र बुझे पुग्छ है, सिम्पल कुरा। ल, अब त्यसपछि मटेरियल मिडियमको आधारमा, यो त अहिले हामीसँग के थियो त? ओसिलेसनको आधारमा। अब जुन छ मटेरियल मिडियमको आधारमा तिमीहरूको दुई किसिमको छ, एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ, एउटा मेकानिकल वेभ। इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको के हो? इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको it's a medium independent only transverse having high frequency. So यसमा के हुन्छ त?
Medium independent. So कुन मिडियम छ? इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको यस्तो वेभ जुन चाहिँ मिडियम इन्डिपेन्डेन्ट भनेको जस्तो मिडियम भयो भने फरक पर्दैन र यसमा चाहिँ ट्रान्सभर्स हुन्छ है। यो वेभ इलेक्ट्रोम्याग्नेटिक वेभ जति पनि छ त्यो सबै ट्रान्सभर्स वेभ हो भनेर याद राख। र तिमीहरूको मेकानिकल वेभ जति पनि छ यसलाई चाहिँ मिडियम चाहिन्छ, यसलाई चाहिँ मिडियम चाहिँदैन है। यसलाई चाहिँ मिडियम इन्डिपेन्डेन्ट, मिडियमै चाहिँदैन। सो इलेक्ट्रोम्याग्नेटिक वेभ ट्रान्सफर हुन मिडियम चाहिँदैन। सिम्पल वेमा बुझ, जति पनि इनर्जी छ त्यो ट्रान्सफर हुनको लागि वेभ त चाहिन्छ नि है। सो बिना वेभकै फर्ममा नै ट्रान्सफर हुन्छ कुनै पनि इनर्जी। अब सूर्यबाट लाइट यहाँ पृथ्वीमा आउँछ, त्यो बिचमा केही छ त? छैन। त्यही पनि हिट त आइरहेछ, हिट भनेको इनर्जी हो, लाइट पनि आइरहेछ, लाइट पनि इनर्जी हो। त्यो कसरी आइरहेछ त? त्यो हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभको फर्ममा आइरहेछ। सो लाइट इनर्जी के हो को इक्जाम्पल सोध्यो भने it's the example of electromagnetic wave. किन? किनकि त्यसलाई मिडियमै चाहिँदैन, केही मिडियम चाहिँदैन। ओके ल, र कसरी ट्रान्सफर हुन्छ त? तलमाथि तलमाथि गरेर, किनकि यो ट्रान्सभर्स वेभ हो। ओके ल, र मेकानिकल वेभमा चाहिँ मिडियम चाहिन्छ। सो यसमा चाहिँ अब ट्रान्सभर्स र तिमीहरूको लङ्गिट्युडनल दुइटै हुन्छ है। ल, सो ट्रान्सभर्स र लङ्गिट्युडनल दुइटै हुन्छ। मेकानिकल वेभ चाहिँ दुइटै मा चाहिँ मेकानिकल वेभ चाहिँ दुइटै किसिमले ट्रान्सफर हुनसक्छ, ट्रान्सभर्स वेले पनि र लङ्गिट्युडनल वेले पनि। तर जुन ट्रान्सभर्स वेभ छ त्यो चाहिँ तलमाथि गरेर मात्र हुन्छ भनेर याद राख है। र यिनीहरूको फ्रिक्वेन्सी चाहिँ एकदम धेरै हाई हुन्छ। सो फ्रिक्वेन्सी भनेको के हो त? फ्रिक्वेन्सी भनेको म बुझाउँछु ल। फ्रिक्वेन्सी भनेको के हो? सो फ्रिक्वेन्सी भनेको एक सेकेन्डमा कुनै पनि वेभ तलमाथि कतिचोटि गर्यो, that's known as frequency है। वा कम्प्रेसन रेयरफ्र्याक्सन एकचोटिमा कति भयो? सो एउटा कम्प्लिट कम्प्रेसन र रेयरफ्र्याक्सन भयो भने एकचोटि रेयर कम्प्रेसन एकचोटि रेयरफ्र्याक्सन, सो दुइटैले जोड्यो भने सो त्यो भनेको वान काउन्ट गर्ने ल। सो कतिचोटि कम्प्रेसन र रेयरफ्र्याक्सन कम्प्लिट भयो, सो कम्प्लिट वेभ भन्छौँ त्यसलाई है। So one complete rarefaction plus कम्प्रेसनलाई हामी के भन्छौँ त? वान कम्प्लिट वेभ भन्छौँ है। सो एस्पेलिङ बुझ है, एस्पेलिङ बुझ, एस्पेलिङ यस्तै हो, एस्पेलिङको इक्जाममा सोध्दैन ल। सो एउटा कम्प्लिट वेभ भनेको एउटा कम्प्लिट रेयरफ्र्याक्सन र कम्प्रेसन भयो भने त्यो भनेको कम्प्लिट वेभ हो। एउटा तलमाथि पुरै भयो भने, एकचोटि तल एकचोटि माथि भयो भने यो भनेको वान कम्प्लिट वेभ हो है। ल, कम्प्लिट वेभ। सो एक सेकेन्डमा कतिचोटि कतिवटा कम्प्लिट वेभ बन्छ त्यो भनेको त्यसको फ्रिक्वेन्सी हो। ओके ल, जस्तै कि सूर्यको लाइटमा मानौँ 100चोटि तलमाथि भयो भने एक सेकेन्डमा त्यो सूर्यको लाइटको, त्यो भनेको त्यसको फ्रिक्वेन्सी 100 हुनु है। त्यसको भनेको त्यसको फ्रिक्वेन्सी 100 हो। ओके ल, सो त्यसरी बुझ्यो तिमीहरूले। सो इलेक्ट्रोम्याग्नेटिक वेभ र मेकानिकल वेभ। र म जहिले पनि भनिरहेको हुन्छु, example is one of the most important thing. तिमीहरूको कुनै पनि इक्जाम, स्कलरसिप इक्जामहरूको लागि एकदम धेरै इम्पोर्टेन्ट भनेको इक्जाम्पल्स हो। मैले अस्ति पनि भनेको, म धेरैचोटि नयाँ स्टुडेन्टहरूलाई पनि भनिरहेको छु। सो के हो भन्दाखेरि चाहिँ तिमीहरूको example is so much important. So electromagnetic वेभको इक्जाम्पल्सहरू याद राख्ने, radio wave, X-ray, heat waves या heat radiation, radio waves, light, infrared light, ultraviolet light, त्यसपछि यो लाइट वेभ्स, यो सबै इलेक्ट्रोम्याग्नेटिक वेभ हो है। इलेक्ट्रोम्याग्नेटिक, यिनीहरूलाई मिडियम चाहिँदैन ल। त्यसपछि मेकानिकल वेभमा के चाहिन्छ त? वेभ्स are stretch string, जस्तै कि स्ट्रिङलाई स्ट्रेच गर्यो, साउन्ड वेभ्सहरू। So it is example of mechanical wave. Okay ल, एउटा क्वेसन सोध्छु, एउटा क्वेसन के सोध्छु भन्दाखेरि चाहिँ तिमीहरूको पानीमा मैले ढुङ्गा फालेँ, पानीमा ढुङ्गा फालेँ भने त्यो पानी तलमाथि तलमाथि हुन्छ नि, त्यो भने कुन वेभ हो? पानीमा ढुङ्गा फालेपछि यस्तो यस्तो हुन्छ नि, गोलो गोलो बन्छ नि, त्यो भनेको कुन वेभ हो? तिमीहरू झन् 11 12मा गएपछि रदरफोर्ड एक्सपेरिमेन्ट पढ्छौ। त्यो रदरफोर्ड एक्सपेरिमेन्ट चाहिँ यस्तो साइको एक्सपेरिमेन्ट छ कि तिमीहरू अल्बर्ट आइन्स्टाइनले पनि साइको बनाइदिएको थियो क्या। त्यो भनेको के हो भन्दाखेरि चाहिँ यस्तो हुनसक्छ, कसैले यो मान्छे यसलाई त्यो साइको किन छ भन्दाखेरि चाहिँ त्यो एक्सपेरिमेन्ट तिमीहरूले पछि गएर पढ्छौ। त्यसले के भन्छ भन्दाखेरि चाहिँ एउटा इक्जाम्पल दिएर बुझाउँछु ल। यो सेतो छ अरे है, यो चाहिँ एक्चुअलमा चाहिँ सेतो छ अरे है, तर कसैले हेऱ्यो भने चाहिँ यो कालो हुन्छ अरे, त्यो हुनसक्छ त होइन। सो लाइट भनेको लाइट कस्तो खाले वेभ हो भनेर त्यहाँनिर तिमीहरूको एक्सपेरिमेन्ट गर्छ क्या। ओके ल, अनि लाइट के अरे लाइट चाहिँ हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभ हो कि के हो टाइपको कुराहरू गर्छ त्यहाँनिर।
त्यो अहिले छोड्दै तिमीहरूको दिमागमा घुस्दैन, फेरि कन्फ्युज हुन्छौ। ट्रान्सभर्स, ट्रान्सभर्स वेभ नै हो। अब मेकानिकल वेभ हो कि इलेक्ट्रोम्याग्नेटिक, यो पनि भन मलाई ल। सो मेकानिकल वेभ हो कि इलेक्ट्रोम्याग्नेटिक भन। लङ्गिट्युडनल भन्छ एउटाले। लङ्गिट्युडनल कसरी हुन्छ क्या? तलमाथि हुँदैन भने, त्यो पानीमा हालेपछि पानी तलमाथि हुँदैन। तलमाथि भनेको के हो त? तलमाथि अघि नै पढाएको होइन मैले, तलमाथि भनेको के हो त? हाम्रो ट्रान्सभर्स वेभ हो। अब यो भन, त्यो पानीमा ढुङ्गा फालेपछि त्यो इलेक्ट्रोम्याग्नेटिक वेभ बन्छ कि मेकानिकल वेभ बन्छ भन? इलेक्ट्रोम्याग्नेटिक बन्छ कि मेकानिकल बन्छ? एन्जिलाले इलेक्ट्रोम्याग्नेटिक भनिरहेछ, तिमीहरू भन त। अभियसली मेकानिकल बन्छ नि। पानीलाई त ढुङ्गालाई पानी हाल्यो भने त्यो तलमाथि हुन्छ, तर त्यसलाई मिडियम चाहिएको छ कि छैन? पानी चाहिरहेको छ नि, पानी is the medium. So कसरी इलेक्ट्रोम्याग्नेटिक हुन्छ? इलेक्ट्रोम्याग्नेटिकलाई त मिडियमै चाहिँदैन, त्यहाँ त पानी is the medium त्यहाँ त। ओके, सो यो मेकानिकल वेभ हो है। सो क्लियर भएर बुझ्ने क्या। ओके, अनि तिमीहरूलाई यस्तै क्वेसन आउँछ इक्जाममा, अनि त्यहाँ यो त 11 12को क्वेसन आएको थियो इक्जाममा भन्छु। केही 11 12को होइन, सबै 9 10कै हो, दिमाग लाउने पर्छ है यहाँनिर। ल अगाडि बढेँ म। सो इकोतिर जान्छु। So what is echo? Echo भनेको तिमीहरूले सो इको भनेर बुझेको छौ कि छैनौ? सो इको भनेको केही पनि होइन, इको भनेको कुनै पनि कुराहरू तिमी बोलिरहेछौ भने है। सो मानौ तिमी इको भनेको केही पनि होइन, तिमी बोलिरहेछौ भने साउन्ड रिपिट हुन्छ नि कति कुनै कुनै नयाँ नयाँ घर गएपछि, घरमा कुनै कुनै नयाँ घर बनेको छ त्यहाँ बोलेपछि साउन्ड इको आउँछ नि, त्यसलाई हामी इको भन्छौँ है। सो इको भनेको रिपिटेसन अफ साउन्ड हो। सो तिमीहरूले पहिला एउटा मुभीहरूमा हेर्दाखेरि बादल भनेर कराउँथ्यो, अनि त्यो पहाडतिर, अनि उताबाट वर्षा भनेर भन्थ्यो नि होइन, त्यो रिपिट हुन्थ्यो नि है, केटाको नाम भन्यो उता केटीको नाम बोलेर आउँथ्यो नि मुभीहरूमा, कुन चाहिँ कुन चाहिँ मुभीहरूमा पहिला देखाउँथ्यो। सो त्यो केही पनि होइन, that's the example of echo है। सो इको भनेको it's the repetition of sound wave from a distant object है। सो एउटा टाढाबाट यदि साउन्डको रिपिट भएर आइरहेछ भने त्यसलाई हामी इको भन्छौँ। सो इक्जाममा सोध्ने के हो भन्दाखेरि चाहिँ इको हुनलाई कति चाहिन्छ त? 17 मिटर कमसेकम मिनिमम डिस्टेन्स चाहिँ चाहिन्छ। 17 मिटरभन्दा बढी भए नि हुन्छ, मिनिमम चाहिँ 17 मिटर चाहिँ डिस्टेन्स चाहिन्छ इको हुनलाई। ल त्यसपछि पर्सिस्टेन्स अफ हियरिङको कुरा गर्ने हो भने 1/10 है। सो अहिले मैले बोलेँ भने 1/10 सेकेन्डमा त्यो मैले सुन्छु है। सो त्यति टाइम लाग्छ ट्राभल हुन भनेर बुझ्दा हुन्छ त्यस्तो तिमीहरूले। सो पर्सिस्टेन्स अफ हियरिङ भनेको मैले बोलेको 1/10 सेकेन्डमा चाहिँ तिमीहरूले सुन्छौ। ओके, ल त्यसलाई हामी पर्सिस्टेन्स अफ हियरिङ भन्छौँ। न रिभरब्रेसनको कुरा गरौँ है। अब रिभरब्रेसन, ल स्क्रिन ब्ल्याक देखेको छ? स्क्रिन ब्ल्याक देखेको छैन। ओके, यहाँ मैले तिमीहरूको च्याट्स नै हेरिरहेको छु गाइज। सो केही पनि स्क्रिन ब्ल्याक देखेको छैन। त रवि बोहरा एकचोटि तिमीले काटेर फेरि खोल ल। ल सो म अगाडि बढेँ है। पर्सिस्टेन्स भनेको भने त कति टाइमपछि सुन्छौ भन्ने कुरालाई भन्छ। न रिभरब्रेसन है। सो रिभरब्रेसन भनेको के हो? सो हेर, यस्तो यस्तो पोइन्टहरू जुन हुन्छ नि मैले तिमीहरूलाई भन्छु नि, यो 17 मिटर, यो 1/10 सेकेन्ड डाइरेक्ट क्वेसन सोध्छ है यस्तोबाट। सो याद राख्ने। टेस्टको रिजल्ट एउटा अझै पनि टेस्टको रिजल्टमा अड्किरह। सो रिभरब्रेसन भनेको के हो? रिभरब्रेसन भनेको it's the prolongation of original sound due to the multiple reflection है। सो मैले यहाँ बोलेँ अनि यो मेरो साउन्ड पुरै यहाँ चारैतिर रिपिट रिफ्लेक्ट भयो, अनि रिफ्लेक्ट भएर त्यो मिक्स भयो भने हेलो भन्यो भने त्यो हेलो सुनिन्छ के। ओके, ल सो जस्तै कि तिमीहरूलाई म सुनाउँछु ल। इको भनेको के हो भन्दाखेरि चाहिँ इको भनेको यो, अब इको आइरहेछ, यो भनेको चाहिँ इको हो,
रिफ्लेक्ट भयो अनि रिफ्लेक्ट भएर त्यो मिक्स भयो भने हेलो भन्यो भने त्यो हेलो।
ओके। र रिभरब्रेसन भनेको के हो भन्दाखेरि चाहिँ
जस्तै कि तिमीहरूलाई म सुनाउँछु ल, इको भनेको के हो भन्दाखेरि चाहिँ इको भनेको
ल रिभरब्रेसन भनेको चाहिँ चारैतिरबाट साउन्ड आएर मिक्स हुनुलाई रिभरब्रेसन भन्छ।
यो भनेको चाहिँ इको हो। ओके, र रिभरब्रेसन भनेको के हो भन्दाखेरि चाहिँ
कोही इको नै आएन जस्तो छ यहाँ, इको घटाउनु बढाउनु मिल्थ्यो, इको घटाउनु बढाउनु मिल्थ्यो,
रिभरब्रेसन भनेको चाहिँ चारैतिरबाट साउन्ड आएर मिक्स हुनुलाई रिभरब्रेसन भन्छ।
आएन। ल ठिकै छ, म अगाडि बढ्छु ल, यसो तिमीहरूलाई पनि यसो देखाइदिउँ भनेको ठिकै छ। ल सो यो भनेको reflection of sound from multiple sources, त्यसले गर्दा
इको नै आएन जस्तो छ यहाँ, इको घटाउनु बढाउनु।
प्रोलङ्गेसन अफ साउन्ड हुन्छ।
इको भर्जन पढाउनु
ओके, ल,
आएन ल, ठिकै छ, म अगाडि बढ्छु ल। यसो तिमीहरूलाई पनि यसो देखाइदिउँ भनेको, ठिकै छ ल। सो यो भनेको रिफ्लेक्सन अफ साउन्ड सबैले थाहा
ओके, अब रिभरब्रेसन भयो। अब डेन्सिटी अफ एयरतिर जान्छौँ। यस्तो तिमीहरूले फर्मुला सर्मुला पढ्नु पर्दैन है।
प्रोलङ्गेसन अफ साउन्ड।
ल, सो भेलोसिटी अफ साउन्डको जुन छ, velocity of sound, so velocity of साउन्डलाई के के कुराले असर पार्छ त, त्यो कुरा एकदम धेरै इम्पोर्टेन्ट छ। सो डेन्सिटी अफ एयरले असर पार्छ।
ओके, अब रिभरबरेसन भयो।
डेन्सिटी अफ एयरले कसरी असर पार्छ त?
अब density of एयरतिर जान्छौँ
V is inversely proportional to 1 upon root under D है।
है।
सो यो कुरा याद राख्ने है।
सो भेलोसिटी अफ साउन्डको जुन छ, भेलोसिटी अफ साउन्ड, भेलोसिटी अफ साउन्डलाई के के कुराले असर पार्छ त?
सो डेन्सिटी घट्यो भने भेलोसिटी बढ्छ र डेन्सिटी घट्यो भने भेलोसिटी बढ्छ, डेन्सिटी बढ्यो भने भेलोसिटी घट्छ।
सो डेन्सिटी अफ एयरले असर पार्छ।
सो यो कुरा याद राख्ने।
डेन्सिटी अफ एयरले कसरी असर पार्छ त?
So 1 upon root under D हुन्छ।
V inversely proportional to 1 upon root under D है।
ल, त्यसपछि छ तिमीहरूको टेम्परेचरले के छ त?
सो यो कुरा याद राख्नु है। सो डेन्सिटी घट्यो भने velocity बढ्छ र density घट्यो भने भेलोसिटी बढ्छ, डेन्सिटी बढ्यो भने भेलोसिटी घट्छ।
V is directly proportional to root under T. So temperature बढ्यो भने भेलोसिटी पनि बढ्छ है।
सो यो
र
सो 1 upon root under D हुन्छ।
so यो हुन्छ भनेर याद राख्ने है।
ल, त्यसपछि छ तिमीहरूको
त्यसपछि प्रेसरले के हुन्छ त? प्रेसर भनेको 1 अपन,
root under D. So temperature बढ्यो भने
सो प्रेसरले के हुन्छ भन्दाखेरि चाहिँ it is independent of pressure है।
velocity पनि बढ्छ है।
एकदम धेरै इम्पोर्टेन्ट कुरा है। सो धेरैजना स्टुडेन्ट कन्फ्युजन हुन्छ, प्रेसरसँग के हुन्छ त इन्डिपेन्डेन्ट।
र
यहाँ भिभिआई लेखेको छ, म पनि भिभिआई नै भन्छु।
यो हुन्छ भनेर याद राख्नु है।
प्रेसर घट्यो बढ्योले फरक पर्दैन। ओके, सो प्रेसर घट्ने बढ्नेले फरक पर्दैन।
त्यसपछि प्रेसरले के हुन्छ त? प्रेसर भनेको 1 अपन,
रिभरब्रेसन वान्स मोर, चारैतिरबाट रिफ्लेक्ट भएर यदि साउन्ड मिक्स भयो भने लामो समयसम्म सुनिन्छ, त्यसैलाई रिभरब्रेसन भन्छौँ रोहित भाइ।
सो प्रेसरले के हुन्छ भन्दाखेरि it is independent of pressure है। एकदम धेरै इम्पोर्टेन्ट कुरा है। सो धेरैजना स्टुडेन्ट कन्फ्युजन हुन्छ, प्रेसरसँग के हुन्छ त?
ल,
इन्डिपेन्डेन्ट
ह्युमिडिटीको कुरा गर्दैछ। सो ह्युमिडिटी भनेको, ह्युमिड भनेको के हो त?
प्रेसर घट्यो बढ्योले फरक पर्दैन।
Inversely root under.
Okay, so pressure घट्ने बढ्ने
So density कम भयो भने भेलोसिटी बढी हुन्छ है।
रिभरबरेसन वान्स मोर, चारैतिरबाट reflect भएर यदि साउन्ड mix भयो भने लामो समयसम्म सुनिन्छ, त्यसैलाई रिभरबरेसन रोहित भाइ।
So directly proportional to humid air है। ल, सो म यहाँ लेखाइदिन्छु
ल,
1 upon root under D root under T is
ह्युमिडिटीको कुरा गर्दैछ। So humidity भनेको, ह्युमिड भनेको के हो त? Inversely root under.
independent.
So density कम भयो भने भेलोसिटी बढी हुन्छ है। सो
ल, सो इन्डिपेन्डेन्ट अफ प्रेसर र अर्को तिमीहरूले याद राख्ने ह्युमिड एयर। यति याद राख्ने। ल, यति याद राख्ने भनेपछि डेन्सिटी घट्यो भने भेलोसिटी बढ्छ, डेन्सिटी घट्यो या डेन्सिटी बढ्यो भने भेलोसिटी घट्छ, टेम्परेचर बढ्यो भने भेलोसिटी पनि बढ्छ, टेम्परेचर घट्यो भने भेलोसिटी पनि घट्छ। प्रेसरसँग चाहिँ इन्डिपेन्डेन्ट हुन्छ र ह्युमिड एयरसँग चाहिँ जति ह्युमिड भयो एयर त्यति भेलोसिटी बढ्छ भनेर याद राख्ने। ओके, ल, so velocity of humid air चाहिँ ड्राई एयरभन्दा बढी हुन्छ भनेर याद राख्ने। ओके, ल, यति याद राखे पुग्छ तिमीहरूले अहिलेलाई। ल, अब म्युजिकल साउन्डतिर जान्छु। यहाँसम्म तिमीहरूले बुझ्यो होला, मैले यहाँ डबल डबल लेखिदिएको छु, याद राख्ने है। ल, अब हामी जान्छौँ म्युजिकल साउन्डतिर जान्छौँ है। सो म्युजिकल साउन्डतिर जान्छौँ। सो म्युजिकल साउन्ड भनेको के हो त? जुन चाहिँ सुन्दा मजा आउँछ है। ल, म पनि गाइदिउँ कि के हो, तर मैले गाएँ भने चाहिँ तिमीहरूलाई मजा आउँदैन, त्यही भएर नगाऊँ होला है। बेला बेला गाइरहन्छ म क्लासमा, तिमीहरूलाई थाहा छ। तर यति हो कि प्लिजिङ हुन्छ है। सो प्लिजिङ हुन्छ, कानको लागि मजा आउँछ। र change in amplitude but not sharp है। सो यो भनेको अब अलिकति एम्प्लिट्युडहरूको बारेमा भनिदिन्छु। एउटा ट्रान्सभर्स वेभकै इक्जाम्पल दिन्छु। Okay, so this is a complete wave, यसलाई हामी कम्प्लिट वेभ भन्छौँ। ओके, ल, सो यो पोइन्टबाट यो पोइन्टसम्म is a complete wave एउटा है। ल, यसलाई क्रेस्ट भन्छौँ, यसलाई जुन माथि छ त्यसलाई हामी क्रेस्ट भन्छौँ, तल छ यसलाई ट्रफ भन्छौँ है, ट्रफ भन्छौँ। एउटा यो कम्प्लिट वेभ भयो। अब फ्याक्टर एकचोटि मैले दुईचोटि भनिसकेँ है फ्याक्टर्स। ल, सो अनि अर्को कुरा, यो टप पोजिसनबाट जुन छ नि यहाँबाट यहाँसम्मको लेन्थ, नर्मलसम्मको लेन्थ, यसलाई हामी एम्प्लिच्युड भन्छौँ। यहाँबाट यहाँसम्मको लेन्थ पनि के हो त? एम्प्लिच्युड हो। यो पनि हाम्रो एम्प्लिच्युड हो है। सो एम्प्लिच्युड चाहिँ तिमीहरूले याद राख्नु। ओके गाइज, ल, अब त्यसपछि छ तिमीहरूको सम क्यारेक्टर्स अफ म्युजिकल साउन्डको कुरा गरौँ है। So characters of musical sound भनेको पिच। सो पिच भनेको के हो त? डिपेन्ड्स अपन फ्रिक्वेन्सी। जो तपाईँहरूको पिच मिलेन भन्छ सारेगामा के त्यो इन्डियन आइडल नेपाल आइडल हेर्दा तपाईँहरूको पिच मिलेन भन्छ नि, त्यो भनेको के हो त? त्यहाँनिर तपाईँको फ्रिक्वेन्सी मिलेन के, साउन्डको फ्रिक्वेन्सी मिलेन भनेर बुझ्दा हुन्छ। ओके, ल, सो फ्रिक्वेन्सी। इन्टेन्सिटी भनेको के हो भन्दाखेरि चाहिँ लाउडनेस है, कति लाउड छ, धेरै जोरले बोल्यो कि कम जोरले बोल्यो कि, सो त्यसलाई हामी इन्टेन्सिटी भन्छौँ। सो यो चाहिँ एम्प्लिच्युडमा भर पर्छ, जति धेरै एम्प्लिच्युड, यो जति यो लामो डन्डा जति लामो हुन्छ त्यति धेरै लाउड साउन्ड छ भनेर बुझ्दा हुन्छ है। सो तिमीहरूले फोनमा भोइस रेकर्ड गर्दाखेरि तलमाथि तलमाथि हुन्छ नि, जोरले बोल्यो भने त्यो माथिसम्म जान्छ, फेरि बिस्तारै बोल्यो भने तलसम्म जान्छ, फेरि जोरले बोल्यो भने माथिसम्म जान्छ। सो रियल लाइफ इक्जाम्पलमै तिमीहरूले याद राख्दा हुन्छ है, रियल लाइफ इक्जाम्पलमै छ है। ओके ल, So intensity is in directly proportional to A square भनेर याद राख है। सो एम्प्लिट्युडको स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। ल ओके, ल यो चाहिँ याद राख्नु पर्दैन तिमीहरूले। क्वालिटी एन्ड टिम्बरको बारेमा कुरा गरौँ। सो यहाँनिर हार्मोनिक्सको कुरा आउँछ, तिमीहरूले हार्मोनिक्सको बारेमा त्यस्तो डिटेल पढ्नु पर्दैन, खासै सोध्दैन तिमीहरूले हार्मोनिक्सको बारेमा। तर यो क्वालिटी भनेको के हो भन्दाखेरि चाहिँ ओभरटन्स र हार्मोनिक्सको बारेमा आउँछ। यसको बारेमा तिमीहरू 11 12मा पढ्छौ, यहाँनिर खासै पढ्नु पर्दैन, यहाँबाट क्वेसन्स आउँदैन तिमीहरूलाई। ओके ल, अब यहाँबाट क्वेसन सोध्छ, नर्मल्ली मान्छेले बोल्दाखेरि कति डेसिबल हुन्छ त? 50 देखि 60 डेसिबल है। ल हेभी ट्राफिकमा 80, सो डेसिबलमा नापिन्छ भनेर याद राख है। सो डेसिबलमा चाहिँ हामीले गीत गाउने, सो सिङ्गिङलाई हामी डेसिबलमा नापिन्छ भनेर याद राख है। ए सिङ्गिङ भन्दैछु, साउन्डलाई, सरी म कहाँबाट कहाँ गइरहेको छु, सबैले गीत गाउन भनिरहेको कि त्यही भएर। सो साउन्डलाई हामी डेसिबलमा नापिन्छौँ भनेर याद राख। हस्पिटलमा 0 to 20 decibel, किनकि हस्पिटलमा खासै बोल्नु दिँदैन है। र थ्रेसोल्ड अफ हियरिङ भनेको 0 डेसिबल, 0 डेसिबलभन्दा अलिकति नै बढी भयो भने हामी कानले सुन्न सक्छ। ओके ल, सो लाउडनेसलाई हामी बेल नत्र डेसिबलले नाप्छौँ, एसआई युनिट चाहिँ डेसिबल हो। र इन्टेन्सिटीलाई what per metre स्क्वायरमा नाप्छौँ है। एउटा निकित झाले चाहिँ के हो इको भनिरहेको छ अघिदेखि, कहाँ अहिले उहिले पढाइसक्यो इको, फेरि ब्याक गरेर you can C है, तिमीहरू फेरि हेर्न मिल्छ, त्यो केही छैन। So watt per meter square भनेको इन्टेन्सिटीको कुरा आउँछ। Threshold of hearing is taken यो, सो 10 को power -12 watt per meter square यति इन्टेन्सिटी अफ साउन्ड भयो भने योभन्दा बढी चाहियो। थ्रेसोल्ड भनेको के भन्दाखेरि चाहिँ योभन्दा बढी साउन्ड आयो भने मात्र हामी सुन्न सक्छौँ है। त्यो भनेको एउटा थ्रेसोल्ड हो, त्यसलाई हामी थ्रेसोल्ड अफ हियरिङ भन्छौँ है। So threshold of hearing भनेको चाहिँ योभन्दा बढी चाहियो है। यतिभन्दा बढी इन्टेन्सिटी छ भने हामी कानले सुन्न सक्छौँ। 0 डेसिबलभन्दा बढी लाउडनेस छ भने हामी सुन्न सक्छौँ है। ल यति याद राख, यति याद राखे पुग्छ। ओके, अब हामी बेसिस अफ फ्रिक्वेन्सी स्पेक्ट्रमको बारेमा कुरा गरौँ। फ्रिक्वेन्सी स्पेक्ट्रममा चाहिँ तीन किसिमको छ, अडिबल साउन्ड, इन्फ्रासोनिक साउन्ड र अल्ट्रासोनिक साउन्ड। सो अडिबल भनेको हामीले सुन्न सक्ने, मान्छेले सुन्न सक्ने भनेको अडिबल साउन्ड। सो अडिबल साउन्डको कतिदेखि कति हर्जसम्म त 20 हर्जदेखि 20 किलो हर्ज हुन्छ। एकैछिन ल गाइस, मेरो यो पेनको चार्ज सक्यो, सो मलाई 5 मिनट 2 मिनट दिनुहोस् तपाईँहरूले। ल एकैछिन ल, 5 मिनट दिनुहोस् ल, यो पेन चार्ज भइरहेछ त्यति जल्दी, you can see it. ल योभन्दा कम साउन्ड नै हुन्छ सर, 0 डेसिबलभन्दा कम साउन्ड त हुँदैन। थोरै नै आवाज आयो भने सुनिहाल्छौँ नि त, मेरो कान त झन् यस्तो सुन्छु कि म त रेकर्डिङ आउँछ क्या। सो मैले एभ्रिडे त्यो रेकर्डिङ लेक्चर्स नै प्रोभाइड गरिरहेको छु, सो टेन्सन किन लिइरहेको छौ? कुनै दिन क्लास छुट्यो भने तिमीहरूले रेकर्डिङ नै हेर्न मिलिरहेछ। सो एकैछिन ल दाइ, वान सङ कुन गाइदिउँ हौ? सधैँ एउटै क्वेसन सोध्ने होइन है, साइन्स पढ्न कुन कलेज बेस्ट, इन्ट्रान्स कति दिनमा आउँछ भनेर एउटै क्वेसन कति सोध्छौ गाइस? ल एकै मिनट ल।
आज चाहिँ म तिमीहरूलाई क्लास सकेपछि पक्कै आज म तिमीहरूलाई क्लास सकिसकेपछि सेन्ट जेभियर्स कलेजको बारेमा भन्छु ल। मैले हिजो तिमीहरूलाई सैनिक र बुढानीलकण्ठ कलेजको बारेमा भनेको थिएँ। आज म सेन्ट जेभियर्स र एसओएसको कुरा गर्छु, यो दुईवटा कलेजको कुरा गर्छु तिमीहरूलाई। प्लस नर्सिङ पढ्न के गर्नुपर्छ, त्यसपछि तिमीहरूलाई म नर्सिङ अनि या तिमीहरू कुनै अरू बिडिएस टाइपको फिल्डहरू या डेन्टिस्ट पढ्ने डेन्टिस्टहरूको लागि है, डेन्टिस्ट, ओके, सो यस्तो यस्तो फिल्डहरूमा जान चाहिँ के गर्नुपर्छ त्यसको बारेमा म क्लास सकेपछि तिमीहरूलाई आज म जानकारी दिन्छु ल डिटेलमा। सो डिटेलमा मैले हिजो नै तिमीहरूलाई अब सैनिक र बुढानीलकण्ठको चाहिँ आज फेरि नसोध्ने, नयाँ स्टुडेन्ट हुनुहुन्छ भने रेकर्डेड लेक्चर्स हेर्नु है गाइज। सो एकदम धेरै इम्पोर्टेन्ट छ रेकर्डेड लेक्चर्स हेर्न। ल प्रिन्स बाम त आफै केटा छ त, अनि केटा किन खोजिरहेको छौ तिमीले, अचम्म छ। ल सो अडिबल साउन्ड भनेको के हो है? सो अडिबल साउन्ड भनेको के हो भन्दाखेरि चाहिँ 20 हर्जदेखि 20 किलो हर्जको बिचमा यदि त्यसको रेन्ज पर्छ भने, त्यसको साउन्डको रेन्ज पर्छ भने त्यसलाई हामी अडिबल साउन्ड भन्छौँ। र इन्फ्रासोनिक साउन्ड भनेको के हो त? अडिबल साउन्ड हामीले सुन्न सक्ने साउन्ड, ओके। ल इन्फ्रासोनिक साउन्ड भनेको 1 हर्ज टु 20 हर्ज, 1 हर्जदेखि 20 हर्जको साउन्ड जुन छ त्यो भनेको इन्फ्रासोनिक साउन्ड हो। त्यो चाहिँ हाम्रो जस्तै कि अर्थक्वेकहरू, भूकम्प आउनुभन्दा पहिला निस्किन्छ। सो हामीले चाहिँ यो सुन्न सक्दैनौँ, फेरि कुकुरहरूले त थाहा पाउँछ इन्फ्रासोनिक साउन्ड। अल्ट्रासोनिक साउन्ड भनेको not audible, 20,000 हर्जदेखि या 20 किलो हर्जदेखि 20 किलो हर्ज होइन होला यो त 20 किलो हर्जदेखि माथिको है। सो 20 एबभ 20, यो चाहिँ एउटै कुरा त हो, अर लेखा रहेछ है, अर लेखा रहेछ, सरी। सो 20 हर्ज, 20,000 हर्ज वा 20 किलो हर्जभन्दा माथिको साउन्डलाई हामी अल्ट्रासोनिक साउन्ड भन्छौँ है। सो अल्ट्रासोनिक साउन्ड भन्छौँ। ल सो यसको भाइब्रेसन अल्ट्रासोनिक साउन्ड चाहिँ हाम्रो जस्तै कि ब्याटहरूले निकाल्छ है। सो चमेरोहरू जुन छ तिनीहरूले चाहिँ अल्ट्रासोनिक साउन्ड निकाल्छ, ओके। ल यति याद राख। अब तिमीहरूलाई यहाँनिरको कुरा गर्छु मैले है। सो एउटा कम्प्लिट वेभ भन्छ यसलाई, जसलाई हामी एम्प्लिट्युड भन्छौँ। एउटा कम्प्लिट वेभ हुन जति टाइम लाग्छ त्यसलाई हामी के भन्छौँ त? टाइम पिरियड भन्छौँ है। सो टाइम पिरियड भन्छौँ, ओके। ल फ्रिक्वेन्सी नै मैले बुझाइसकेँ, फ्रिक्वेन्सीमा कतिचोटि हुन्छ भनेर। बाहिर गाउँ न कहाँ आउँछ हो मलाई त्यो हरियाणवी गीत भन्छ है। सो टाइम पिरियड भन्छ र कतिवटा कम्प्लिट वेभ हुन्छ एक सेकेन्डमा, त्यसलाई हामी त्यति फ्रिक्वेन्सी भन्छौँ। यिनीहरू त मैले पढाइसकेँ। सो फ्रिक्वेन्सी मैले पढाइसकेँ, टाइम पिरियड पढाइसकेँ, एम्प्लिट्युड पढाइसकेँ। वेभलेन्थ चाहिँ, वेभलेन्थ भनेको के हो त? यहाँबाट यहाँसम्मको डिस्टेन्स, यहाँबाट यहाँसम्मको डिस्टेन्स। सो यहाँबाट यहाँसम्मको डिस्टेन्सलाई हामी वेभलेन्थ भन्छौँ। ल सो अब तिमीहरूलाई यहाँनिर इम्पोर्टेन्ट के छ त? 1 किलो हर्ज भनेको 10 को पावर 3 हर्ज, मेगा हर्ज भनेको 10 को पावर 6 हर्ज है। सो यति तिमीहरूलाई थाहा छ। सो फ्रिक्वेन्सीको युनिट याद राख है, 1 अपन टी। सो फ्रिक्वेन्सी चाहिँ 1 अपन टी हो है। ल so 1 upon T is the फ्रिक्वेन्सीको formula, okay. ल र तिमीहरूले वेभलेन्थलाई चाहिँ हामीले ल्याम्डाले लेख्छौँ। So lambda equals to V into T हुन्छ भनेर याद राख, ओके। यति याद राख, भी इन्टु टी हुन्छ भनेर याद राख। सो यो भनेको wavelength equals to velocity into time हुन्छ भनेर याद राख, ओके। सो वेभलेन्थ भनेको भेलोसिटी इन्टु टाइम हुन्छ भनेर याद राख, ओके। ल सो टाइम भनेको यहाँबाट के आउँछ? सो यहाँबाट time equals to 1 by F पनि लेख्न मिल्छ। सो यहाँबाट lambda equals to V into 1 by F हुन्छ। So therefore lambda equals to V by F पनि हुन्छ है। सो यो फर्मुला याद राख र यो फर्मुला याद राख, दुईवटा फर्मुला याद राख तिमीहरूले। ल सो यति याद राखे पुग्छ। त्यसपछि भेलोसिटी अफ साउन्ड याद राख, कुन कुन त याद राख भन्दाखेरि चाहिँ एयर याद राख, वाटर याद राख, ग्लास याद राख, अरू केही पनि याद राख्नु पर्दैन। अरू यिनीहरू फाल्टुको कुराहरू एक्जाममा सोध्दैन, हाइड्रोजन पनि सोध्दैन। ल भेलोसिटी अफ साउन्ड सोलिडमा धेरै हुन्छ, लिक्विडमा त्यसपछि ग्यासमा है। सो यो पनि याद राख। भ्याकममा चाहिँ साउन्ड ट्राभलै गर्दैन। सो किन साउन्ड ट्राभल गर्न सक्दैन? किनकि साउन्ड is a भन्न त मेकानिकल वेभ। सो मेकानिकल वेभलाई के चाहिन्छ त? हाम्रो मिडियम चाहिन्छ। ल सो यस्तो याद राख्नु पर्दैन तिमीहरूले अहिलेलाई। ल सो अनि ल, सो यति नै हो है साउन्डको लागि। सो यति पढे पुग्छ है तिमीहरूले, अरू मैले सबै पढाइदिएको छु तिमीहरूलाई। यति बुझेको छ, कहाँ बुझेको छैन भन, अनि म तिमीहरूलाई बुझाइदिन्छु। त्यसपछि आज प्रेसर पढ्छौँ हामी। प्रेसर, तिमीहरूलाई प्रेसर दिउँ न थोरै। भन, एउटा स्टुडेन्टले मलाई के भन्न त थाहा छ, दाइ तपाईँ त क्लासमा सुत्नुहुन्छ अरे। म सुतेको छु भने यस्तो इनर्जेटिक हुन्छु, लाइक I'm so energetic है क्लासमा चाहिँ। तिमीहरूको यसरी बेला बेला कमेन्ट हेरेर हुन्छु क्या, सुतेको होइन गाइज है, कमेन्ट हेरेर हुन्छु तिमीहरूको, ल हेरिरहेको हुन्छु कि तिमीहरूले के भनिरहेको छौ भनेर, त्यो नि हेर्नु त पऱ्यो। ल, सो अब हामी प्रेसर पढ्छौँ। प्रेसर, सो ल, सो 11 तिमीहरूको के छ भन्दाखेरि खोइ यो नेपाल सरकार योचोटिको तिमीहरूलाई यो एजुकेसन मिनिस्टर कस्तो लागिरहेछ गाइस? तिमीहरूलाई योचोटिको एजुकेसन मिनिस्टर कस्तो लागिरहेछ? मलाई चाहिँ राम्रो त राम्रै लागिरहेछ, तर एक दुईवटा कुरामा चाहिँ अलिकति अब जहाँ सुधार्नुपर्ने ठाउँ छ त्यहाँ सुधारेको छैन। एक्चुअलमा सुधार्नुपर्ने ठाउँमा सुधार्नु नि होइन, धेरै सुधार्नु छ नि त नेपाली एजुकेसनलाई। वाहियातको डिसिजनहरू चाहिँ लिइरहेछ क्या, फाल्टुको डिसिजनहरू। धेरै कुराहरू सुधार्नुपर्ने छ अहिले, तिनीहरू सुधार्नु छैन, सिलेबस चेन्ज गर्नु छैन है। सो सबै कुरा गर्नु छैन, पुरानै सिलेबस अहिले पनि सबै ठाउँमा छ, तिनीहरूलाई नगरेर वाहियातको त्योहरू अनि मिडियामा धेरै आउने मात्र म देखिरहेको छु क्या। के मलाई चाहिँ अलिक खासै चाहिँ मन परेको छैन। बालेन शाहको साथी भन्छ, म के भन्नु होइन। ओके, सो ठिकै छ, पहिलाको भन्दा चाहिँ जे होस् ठिकै छ। पहिला त अब हरेक महिनै चेन्ज हुन्थ्यो है। रिजल्ट धेरै चाँडो भयो त्यो त राम्रै कुरा हो कि, तर गभर्मेन्टले के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ अब ठिकै छ यो टाइम पिरियडमा चाहिँ अब गभर्मेन्टले के भन्यो भन्दाखेरि चाहिँ अब सरकारी स्कुलमा जो पढेको स्टुडेन्ट चाहिँ एक त सो मलाई के एउटा कुरा म भन्छु अनि त्यसपछि हामी यो प्रेसर पढौँ ल। सो मलाई के लाग्छ भन्दाखेरि चाहिँ तपाईँहरूले अब सरकारीको अब मानौ यो स्कलरसिप सिट खोल्यो अरे होइन नगरपालिकाले, अब स्कलरसिप सिट खोल्यो त्यसको तयारी नै नगरिकन कसरी निस्किन्छ? या त प्राइभेट स्टुडेन्टको मात्र निस्किन्छ, सरकारी स्कुलको निस्किँदैन, किनकि सरकारी स्कुलको क्वालिटी अफ एजुकेसनै राम्रो छैन। उसले बाहिरबाट पनि कतै पढेन भने त कसरी नाम निस्किन्छ उसको होइन? त पहिला सरकारले क्वालिटी अफ एजुकेसन राम्रो बनाउनु पर्यो गभर्मेन्ट स्कुलमा, त्यसपछि यो कुराहरू ब्यान्ड स्यान्ड यताउता गरेको राम्रो जस्तो लाग्छ क्या मलाई। ओके, त्यसपछि चाहिँ सबै कुरा यता बन्द गरिदिएको राम्रो। त्यहाँ पनि राम्रो छैन भने विद्यार्थीले बाहिर पनि पढ्न पाएन भने त कसरी सेलेक्सन हुन्छ, कसरी हुँदै हुँदैन नि त है। सो यो कुराहरूमा चाहिँ they should fix पहिला है। सो पहिला चाहिँ विकल्प निकालेर मात्र केही कुरा स्टार्ट गरेको राम्रो जस्तो लाग्छ मलाई। ल ल, सो let's start है। ल, किताबी ज्ञान is not good, बाहिरकै ज्ञान पनि त दिनु नि, किताबी ज्ञान छैन भने। सो बाहिरको ज्ञान दिनलाई पनि केही गरेको त छैन नि त है। सो किताबी ज्ञान पनि छैन, बाहिर ज्ञान पनि छैन भने त जिरो हो नि त हजुर। सो कमसेकम बाहिरको ज्ञान पनि दिनु अनि सँगसँगै किताब, ल अनि त्यसपछि किताबी ज्ञान बन्द गरे भए त एउटा कुरा है। ल सो let's start है, कुराहरू छोडौँ त्यो। ओके ल, सो प्रेसर छ, सो प्रेसरको बारेमा हामी पढौँ, त्यसपछि चाहिँ हामी क्वेसन्सहरूतिर लाग्छौँ। ओके ल, सो फोर्स भनेको के हो? So force acting on a unit area. So एउटा 1 मिटर स्क्वायरको एरिया छ अनि माथिबाट प्रेसर गऱ्यो भने, माथिबाट यदि के फोर्स लगायो भने त्योलाई हामी प्रेसर भन्छौँ है। सो त्यसैलाई हामी प्रेसर भन्छौँ। ओके ल ल, त्यसपछि यसमा चाहिँ जहिले पनि प्रेसर चाहिँ राइट एङ्गलमै परिन्छ। सो राइट एङ्गलमै परिन्छ, यसरी नै पर्छ। ओके ल, राइट एङ्गलमा पर्छ र म्याथमेटिकल्ली प्रेसरको फर्मुला याद राखौँ, फोर्स अपन एरिया सबैलाई थाहा छ। Okay, so force upon area यो सबैलाई थाहा छ। ल अब फोर्स, अब यहाँ भनिरहेको छ SI unit of force and area is newton र मिटर स्क्वायर। सो प्रेसरको के हुन्छ त? न्युटन पर मिटर स्क्वायर चाहिँ यसको न्युटन पर मिटर स्क्वायर चाहिँ के भयो त हाम्रो, के भयो? So newton per meter square चाहिँ के हो भने त हाम्रो फोर्स प्रेसरको हाम्रो एसआई युनिट हो है। ल यसलाई हामी पास्कल पनि भन्छौँ, यसलाई हामी के भन्छौँ त? पास्कल पनि भन्छौँ। ओके ल, र यो वर्ष तिमीहरू हेर्दै जानु धेरैको 4.0 जिपिए आउँछ क्या। यो नेपाल गभर्मेन्टले के गरेको, यो लिट्रेसी रेट बढाउनको लागि मात्र नेपाल गभर्मेन्टले यो एसईको कपी यो घरकै साइडमा चेक हुने सिस्टम गरेको। लिट्रेसी रेट बढाउँछ अनि बाहिरको कन्ट्रीहरूले पनि हेर्दाखेरि ल लिट्रेसी रेट त्यसमा 99% छ भन्ने हुन्छ भनेर मात्र है, त्यति मात्र हो क्या गभर्मेन्टको प्लान चाहिँ अहिलेको जस्तो लाग्छ मलाई। नत्र घरको साइडमा कपी चेक भइरहेको छ, त्यो चिनेकै टिचरले कपी चेक गर्छ, सबको सर हाम्रो स्कुलको स्टुडेन्टहरूको तपाईँकोमा कपी चेक हुँदैछ अलिअलि मिलाइदिनु है भनेर मिलिहाल्छ नि, त्यस्तो छ कि सिस्टम, त्यो राम्रो भएन है। ल ल, सो सबैको धेरैको सबजना पास हो है योचोटि चाहिँ। ल सो अब न्युटन पर मिटर स्क्वायर र पास्कल भयो। 1 एटमोस्फियर भनेको के हो त? 10 को power 5 newton per meter square है। सो 1 एटमोस्फियरिक प्रेसर भनेको कति सोध्यो भने चाहिँ 10 को power 5 newton per meter square भनेको 760 mm of Hg भन्छ है। सो कतै पनि 1 एटमोस्फियरिक प्रेसर छ भन्यो भने त्यसको भ्यालु चाहिँ यति हुन्छ, सबैले याद राख्ने। ओके, सबैले यो कुरा चाहिँ याद चाहिँ राख्ने। ओके ल, अब यो pressure is inversely proportional to area, यो भनेको के हो त? एरिया बढ्यो भने फोर्स घट्छ, फोर्स घट्यो भने के अरे एरिया बढ्यो भने प्रेसर घट्छ र एरिया बढ्यो भने प्रेसर घट्छ है। सो यो कुरा याद राख्नु, सो इन्भर्सली प्रोपोर्सनल छ भनेर याद राख्नु। र pressure is directly proportional to force भनेको फोर्स बढ्यो भने प्रेसर नै बढ्छ, फोर्स घट्यो भने प्रेसर नै घट्छ। ओके ल, यति कुरा याद राख्नु। अब यहाँनिर so pressure of hydrostatic pressure भनेको, हाइड्रोस्ट्याटिक प्रेसर भनेको के हो त? सो हाइड्रोस्ट्याटिक प्रेसर भनेको पानीको प्रेसर है। ल सो यो हाम्रो पानीको बिकर छ, पानीको बिकर छ। अब यहाँनिर यो पानी छ, ओके यहाँ पानी छ। सो पानीमा कति प्रेसर छ कुनै पनि ठाउँमा भनेर कसरी चेक गर्ने? सो त्यो हामीले नाप्नको लागि चाहिँ एचडिजी भन्ने फर्मुला युज गर्छौँ, एचडिजी है। ल सो डी या डीको ठाउँमा डेन्सिटीको ठाउँमा रो पनि युज गर्छ है। सो यहाँनिर के लाग्छ भन्दाखेरि चाहिँ एच भनेको के हो त? हाइट। सो मानौ यो पोइन्टमा मलाई प्रेसर चेक गर्नु छ, कसरी थाहा पाउने त? पहिला यो कति हाइटमा छ, सो एच निकाल्ने हाइट, त्यसपछि डी भनेको डेन्सिटी निकाल्ने, सो डी, र जी भनेको हामीले ग्राभिटी निकाल्ने है। सो एचडिजी। सो यसरी तिमीहरूले सो डेन्सिटी, पानीको डेन्सिटी त तिमीहरूलाई थाहा छ, ग्राभिटी फिक्स नै हुन्छ सबैको है। सो एचडिजी भन्ने फर्मुलाबाट कुनै पनि पानीको कुनै पनि पोइन्टमा कति प्रेसर छ भन्ने कुरा चाहिँ थाहा हुन्छ है। ल ल ओके, यति भइसकेपछि तिमीहरूले बुझ्नुपर्ने भनेको height of mercury at sea level is 7। So तिमीहरू के हुन्छ भन्दाखेरि चाहिँ यहाँ मर्करी यसरी भरेको हुन्छ कि यो प्रेसर नाप्ने मेसिन भन्छ तिमीहरूलाई। सो यसलाई ब्यारोमिटर भन्छ, सायद मैले बिर्सिरहेको छु। सो ब्यारोमिटरमा यहाँ मर्करी भरेको हुन्छ र यहाँनिर यदि यसको यो मर्करीलाई यसरी प्रेसर दिन्छ हावाले र यहाँनिर यसरी यति हाइटसम्म यसरी पुग्छ क्या। सो कति हाइटसम्म मर्करीको लेभल पुग्छ भन्यो भने 76 सेन्टिमिटरसम्म पुग्छ। त्यही भएर यसलाई चाहिँ हामी 76 सेन्टिमिटर भनेको कति हो त?
76 सेन्टिमिटर भनेको 760 मिलिमिटर। त्यही भएर हामीले चाहिँ के भन्छौँ त, प्रेसर एट के अरे एटमोस्फेरिक प्रेसर कति हुन्छ त सी लेभलमा 760 mm of Hg भनेको मर्करी है। सो त्यो केही पनि होइन। ओके ल, सो त्यो भनेको हामीले प्रेसर नाप्ने कुरा मात्र गरिरहेको छौँ। सो यति कुरा याद राख। अब यहाँबाट पास्कल्स ल छ। पास्कल्स ल त्यस्तो गाह्रो केही पनि छैन। बटमबाट जहिले पनि हामीले ए सरी है, बटमबाटै नाप्छौँ ल हामीले प्रेसर के अरे हाइट चाहिँ बटमबाटै नाप्छौँ ल। अब त्यसपछि हामी पास्कल्स लको कुरा गरौँ ल। सो पास्कल्स लको कुरा गरौँ ल। सो पास्कल्स ल भनेको के हो त? पास्कल्स ल भनेको when pressure is exerted in a liquid enclosed in a vessel it's transmit equally in all direction। सबैलाई थाहा नै होला यो भनेको। सो एउटा मैले यसरी इक्जाम तिमीहरूले यसरी ल, सो यहाँनिर हेर, यहाँ एउटा पिस्टन हालेको हुन्छ, यहाँ पिस्टन हालेको हुन्छ, यहाँ पिस्टन हालेको हुन्छ, यहाँ पिस्टन हालेको हुन्छ यसरी है। अब मैले एउटालाई ठेलेँ भने भित्र यो सबै बराबरी बाहिर निस्किन्छ कि किन थाहा छ? इन्क्लोज भेसलमा प्रेसर चारैतिर यहाँ जति प्रेसर लाग्छ यहाँ पनि त्यति नै प्रेसर लाग्छ, यहाँ पनि त्यति नै प्रेसर लाग्छ है। ल, सो प्रेसर त्यति नै लागिरहेको हुन्छ। ओके ल, सो यो कुरा याद राख्नु। सो प्रेसर जहिले पनि हाम्रो के लाग्छ त, बराबरी सबै डाइरेक्सनमा जहिले पनि बराबरी नै प्रेसर लाग्छ भनेर याद राख्नु। ल, सो त्यो भनेको हाम्रो पास्कल्स ल भयो। यो पास्कल्स ल कहाँ कहाँ युज हुन्छ भनेर सोध्यो भने हाइड्रोलिक प्रेस, त्यसपछि हाम्रो braking, hydraulic brake, hydraulic gauge, hydraulic lift, hydraulic crane है। सो यो सबैमा हाम्रो के लाग्छ त, पास्कल्स ल लाग्छ। के लाग्छ त हाम्रो पास्कल्स ल लाग्छ भनेर याद राख्नु। अब अपथ्रस्टको कुरा गरौँ र आर्किमिडिसको प्रिन्सिपलको कुरा गरौँ। सो अपथ्रस्ट भनेको के हो र आर्किमिडिस प्रिन्सिपल भनेको के हो? सो अपथ्रस्ट भनेको यसलाई हामी बायएन्ट फोर्स भन्छौँ वा बायएन्सी भन्छौँ। सो तिनवटामा जे भन्दा पनि हुन्छ। सो यो भनेको के हो भन्दाखेरि चाहिँ यो पानी छ। सो पानीमा तिमी भित्र गयो भने यो पानीले तिमीलाई माथि ठेल्छ के है, पानीले तिमीलाई माथि ठेल्छ, त्यो भनेको नै अपथ्रस्ट हो है। सो पानीले कुनै पनि बडीलाई माथितिर ठेल्नुलाई हामी के भन्छौँ त, त्यसलाई हामी के भन्छौँ त, त्यसलाई हामी के भन्छौँ त, अपथ्रस्ट भन्छौँ, त्यसलाई हामी अपथ्रस्ट भन्छौँ। ल, त्यसपछि it's equal to the weight of a liquid displace by the immerse। ल, सो यो भनेको के हो भन्दाखेरि चाहिँ सो कुनै पनि बडी तैरिनको लागि कसरी काम गर्छ त्यो चाहिँ म तिमीहरूसँग कुरा गर्छु है। सो मेन चाहिँ तिमीहरूलाई आर्किमिडिस प्रिन्सिपलले के भन्छ भनेर म तिमीहरूलाई भन्छु। ल ल, सो के त आर्किमिडिस प्रिन्सिपलले के भन्छ भन्दाखेरि चाहिँ एउटा मैले यो बिकर लिएँ पार्सियल, ल है, र यहाँ मैले एउटा यसरी नोजल टाइपको बनाएँ, यहाँ मैले पानी भरेँ, यसरी पानी भरेँ। ओके ल, याद राख। अब यहाँनिर म डुबेँ, यसमा डुबेँ है, मैले यहाँ भित्र गएँ। सो भित्र गएपछि के हुन्छ, त्यहाँ पानी यहाँबाट निस्किन्छ, पानी निस्किन्छ है। ल, सो मैले यो पानीलाई एक्स माने, यो पानीलाई वाइ माने, टोटल यहाँ पानी जति छ, सो टोटल यहाँ होइन एक्स चाहिँ हामीले ल, सो म यहाँ डुबेपछि के हुन्छ भन्दा चाहिँ तलबाट एउटा अपथ्रस्ट आउँछ, तलबाट के आउँछ त अपथ्रस्ट आउँछ है, तलबाट अपथ्रस्ट आउँछ जहिले पनि। ओके ल, र अपथ्रस्ट आउँछ। सो मानौ मेरो बडीको वेट एक्स छ र यो पानीको वेट why छ। सो यदि एक्स बराबर वाइ भयो भने मेरो जति बडीको वेट छ त्यो पानी निस्केको वेटको, पानी निस्केको पानीको वेट पनि बराबरी भयो भने म तैरिन्छु क्या, अब म तैरिन्छु है। सो ठ्याक्क बिचमा तैरिन्छु है, मेरो आधा बडी मात्र डुब्छ। यदि वाइको भ्यालु एक्सभन्दा धेरै भयो भने मजाले तैरिन्छु म, पुरै मजाले तैरिन्छु है। जस्तै जहाजहरू हुन्छ नि, सो त्यसको वाइको भ्यालु एक्सभन्दा धेरै हुन्छ। तर यदि वाइको भ्यालु लेस देन एक्स भयो भने म डुब्छु भित्र। यति याद राख, बुझ्यौ? वाइ भनेको यो डिस्प्लेस भएको पानी, यो पानी, र एक्स भनेको मेरो बडीको वेट। यति बुझेपछि पुग्छ, योभन्दा धेरै पढ्नु बुझ्नु पर्दैन है। ल, ओके, ठिक छ। यति बुझ्यौ, यो बुझ्यौ? यसरी मैले डायग्राम बनाएर बुझाइसकेँ है, सेटै भयो होला तिमीहरूको दिमागमा कसरी हुन्छ भनेर। ल, म अगाडि बढ्छु है। अब जमाना जाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर। एक्स भनेको मेरो वेट हो के भाइ। ल ल, अब ल अफ फ्लोटेसन भनेको पनि त्यही हो। If a body will float in a liquid, if a weight of a liquid displaced by immersed part of a body is at least equal or greater than the weight of a body है। त्यही कुरा लेखेको छ यहाँनिर, बुझ्यो होला। Floating of ship work on this principle, त्यही कुरा हो। सो यसलाई हामी, यो प्रिन्सिपल जुन छ यसलाई हामी के भन्छौँ त, यो यसलाई हामी आर्किमिडिज प्रिन्सिपल भन्छौँ, प्रिन्सिपल है, यसलाई हामी आर्किमिडिज प्रिन्सिपल भन्छौँ। यो कुरा याद राख्ने। ल, त्यसपछि छ रिलेटिभ डेन्सिटी वा स्पेसिफिक ग्राभिटीको कुरा गर्छौँ। सो रिलेटिभ भनेको के हो? जहिले पनि तिमीहरूले रिलेटिभ भन्ने कुरा बुझ्नुपर्छ जहिले पनि है। What is relative? Relative भनेको तिम्रो मामा माइजू होइन है, यहाँ मैले रिलेटिभ भनेको अर्कै कुरा भनिरहेको छु। ल भन त, रिलेटिभ भनेको के हो? Relative speed, relative velocity, relative acceleration सबै कुरा मैले पढाइसकेको छु। रिलेटिभ स्पिड र भेलोसिटी त तिमीहरूलाई मैले धेरै जस्तो पढाएको छु। रिलेटिभ भनेको के होइन, विथ रेस्पेक्ट टु अरू के है। सो एभ्री कुरा चाहिँ तिमीहरूको रिलेटिभकै कुरामा डिपेन्ड पर्छ। ओके, जस्तै कि कुनै एउटा गाडी कुदिरह यसरी सिधा है, अनि यहाँ पनि सेम गाडी सेम स्पिडमा कुदिरह, यसको रिलेटिभमा यो त फेरि रेस्टमै छ नि त, कुदिरहेकै छैन, या अलिकति स्पिडमा गइरह भने यो त स्लोमै गइरहेछ जस्तो फिल, तिमीहरू साइडको गाडी कुदिरहेको बेला साइडको गाडी स्लोमै कुदिरहेको जस्तो फिल हुन्छ नि, त्यो भनेको रिलेटिभ हो। तर यहाँ यतापट्टि गइरहेछ, अर्को गाडी यतापट्टिबाट आइरह भने स्पिड फिल हुन्छ तिमीहरूलाई, किनकि त्यो रिलेटिभ भेलोसिटी चाहिँ बढी छ। ओके, ल त्यो भनेको रिलेटिभ हो। त्यसै रिलेटिभ डेन्सिटी वा स्पेसिफिक ग्राभिटी भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि बडीको डेन्सिटी विथ रेस्पेक्ट टु के को डेन्सिटी त, पानीको डेन्सिटी एट 4 डिग्री सेल्सियस है। सो पानीको डेन्सिटी 4 डिग्री सेल्सियससँग कम्पेरिजन गर्ने कुनै पनि कुरालाई, सो त्यसको डेन्सिटी कसैलाई कम्पेयर गर्ने हो भने त्यसलाई हामी रिलेटिभ डेन्सिटी भन्छौँ है। यति कुरा याद राख। सो रिलेटिभ डेन्सिटी जहिले पनि हामी केसँग नाप्छौँ त, density of water at 4 degree Celsius. एकदम धेरै इम्पोर्टेन्ट, धेरैचोटि सोध्छ। यो डाइमेन्सनल क्वान्टिटी हो। सो रिलेटिभ स्पिड जेसुकै पनि रिलेटिभ भयो भने त्यो डाइमेन्सनलेस हो र युनिटलेस हुन्छ भनेर याद राख है। ल ल, अब एउटा कुरा भन, अब पानीमा आइस फ्लोट गर्छ क्या, आइस फ्लोट गर्छ किन भन? पानीमा आइस फ्लोट गर्छ, जब कि आइस त सोलिड हो, पानी लिक्विड हो, सोलिड त डुब्नु पर्ने हो है, पानीकै सोलिड भएपछि झन् डुब्नु पर्ने हो नि त, तर त्यो फ्लोट गर्छ किनकि आइसको density is less than water density है। So water at density at 4 degree Celsius चाहिँ हाई हुन्छ आइसको डेन्सिटी भन्दा, याद राख्ने है। ल, र 4 डिग्री सेल्सियसमा वाटर डेन्सिटी चाहिँ हाइएस्ट हुन्छ, हाइएस्ट हुन्छ, यो कुरा पनि याद राख्ने। ल, एनामोलस एक्सपान्सन अफ वाटर म पढाउँछु तिमीहरूलाई पछि, अहिले पढ्नु पर्दैन। स्पेसल इन्स्ट्रुमेन्ट, स्पिडोमिटरले भेलोसिटी के अरे स्पिड भेलोसिटी के अरे स्पिड अफ भेहिकल नाप्छ, फ्याथोमिटरले डेप्थ अफ सी नाप्छ, ल्याक्टोमिटरले प्युरिटी अफ मिल्क नाप्छ। यो मैले सबै पढाइसकेको छु तिमीहरूलाई। हाइग्रोमिटरले डेन्सिटी अफ वाटर भ्यापर, एल्टिमिटरले एल्टिट्युड, ब्यारोमिटरले एटमोस्फेरिक प्रेसर, म्यानोमिटरले तिमीहरूको प्रेसर अफ फ्लुइड, स्प्याग्नोम्यानोमिटरले ब्लड प्रेसर, क्यालोरिमिटरले amount of heat on a body, सबै पढाइसकेको छु मैले है। ल, अब डेन्सिटी कुन कुन याद राख्नुपर्छ त, वाटरको डेन्सिटी याद राख्नु कति त 1000 kg per meter cube हुन्छ, सिजिएसमा 1 ग्राम पर सेन्टिमिटर क्युब। मर्करीको याद राख्नु, आइसको याद राख्नु, यो तिनवटाको याद राख्नु तिमीहरूले है, यो तिनवटा भन्दा बढी याद राख्नु पर्दैन। ल, इम्पोर्टेन्ट पोइन्ट्स छ यहाँनिर तिमीहरूको, मैले पकाइ पक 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 पक। ल, यो मैले सबै पढाइसकेको छु। सो यति तिमीहरूको यति पढे पुग्छ ल। सो आजलाई चाहिँ हामी यति मात्र थ्योरी चाहिँ यति मात्र पढ्छौँ। अब हामी अलिअलि क्वेसन गर्छौँ, सजिलै क्वेसनहरू गर्छौँ। तिमीहरूलाई यत्तिकै धेरै प्रेसर छ आज, यो कुराहरू सबै याद राख्नु। क्वेसन्स चाहिँ हामी गाह्रो गाह्रो क्वेसन्स चाहिँ म रेकर्डेड लेक्चर्समा नै प्रोभाइड गरिरहेकै छु। सो आज चाहिँ हुन्छ भने म म्याथमेटिक्सको नत्र साइन्सको रेकर्डेड लेक्चर्स अपलोड गरिदिन्छु। सो त्यसको बारेमा चाहिँ म तिमीहरूलाई भोलि भन्छु। अलरेडी चाहिँ आज मैले हिजो एउटा एक्स्ट्रा रेकर्डेड लेक्चर्स भन्ने गाइड्समा गएर हेर्ने ल।
सजिलो क्वेसन्सबाट स्टार्ट गर्छु तिमीहरूलाई, टेन्सन नलिक। ल, यो रूपबहादुर तामाङलाई म के अरे ग्रुपबाट हटाइदिन्छु है। तिमीहरूले आफ्नो यहाँ पर्सनल कुनै पनि आइडी, कुनै पनि नम्बर नेभर सेयर है गाइज। यहाँनिर सेयर गर्ने होइन, तिमीहरूको आइडी उठ्छ फेरि, याद राख्नु। मलाई फेरि भन्ने होइन पछि। सो यो कुरा याद राख्नु है। सो कसैसँग इन्स्टाग्राम माग्नु, कसैसँग केही माग्नु, सो किन जरुरी परेर तिमीलाई भने। सो क्लासमा ध्यान दिने है गाइज। ल, so this is the final warning सबैलाई। ल स्टार्ट गर्ने हो क्वेसन। ल, so first question, SI unit of pressure भनेको के हो त? एसआई युनिट अफ प्रेसर भनेको पास्कल, सबैलाई थाहा छ। So we increase the pressure exerted by a body on a surface. So कुनै पनि बडीको प्रेसर हामीलाई बढाउनु पऱ्यो भने हामी के गर्छौँ? 2 नम्बरको भन त। सो हामीलाई प्रेसर बढाउनु पऱ्यो भने हामीले के गर्छौँ त? Pressure is directly proportional to force. So हामीले फोर्स एप्लाइडलाई बढाइदिन्छौँ। सो फोर्सलाई हामीले बढाइदियो भने प्रेसर पनि बढ्छ। When you stand on a ground, why do you not sink into the earth? So हामी कुनै पनि ग्राउन्डमा यसरी उभिँदा हामी किन त्यो धस गाडिँदैन त भनेर सोधिरहेको छ। 3 नम्बरमा भन, किन भन त? किनकि हामीले प्रेसर जुन एक्जर्ट गर्छौँ त्यहाँनिर हामीले ग्राउन्डमा, त्यो चाहिँ एकदम कम नै हुन्छ क्या। सो is small है, because the pressure exerted by your feet is small. यो कुरा याद राख्नु। So what happens to the pressure of a liquid as a depth increase? यो भन, 4 नम्बरको भन। यो मैले पढाइसकेको छु, भर्खर पढाएको, भन्दै जाऊ ल। तिम्रो यो तिमीहरूलाई मैले एउटा कुराहरू पढाउन बाँकी भएको। ल, सो के हुन्छ त? सो प्रेसर बढ्छ, किनकि pressure is equals to HDG. जति जति तिमीहरूको हाइट बढ्यो, जति माथिबाट तल, हामी माथिबाट तल नाप्ने रहेछौँ है। सो माथिबाट तल जति हाइट तल तल जाँदै गयौँ त्यति प्रेसर बढ्दै गर्छ। So pressure increase. So which of the following has the greatest pressure on ground? So यिनीहरूमध्ये ग्राउन्डमा सबसे धेरै प्रेसर कसले लाउँछ भनेर सोधिरहेको छ 5 नम्बरको। सो भन भन, सो भन त। सो यहाँ भनिरहेको छ pressure with flat shoes and lying down standing heels है। सो प्रेसर कतिखेर धेरै लाग्छ त हाम्रो? प्रेसर कतिखेर लाग्छ त? जतिखेर हिल त तिमीहरूलाई थाहा छ आजकल केटीहरू लाउने, यो औँलाको बराबरको उयो पनि हुँदैन, यस्तो तिखो हुन्छ हौ। अनि त्यो के भन्ने रहेछ हौ त्यसलाई, पेन्सिल हिल रे, के अरे पेन्सिल हिल, पेन्सिल जस्तो तिखो हुन्छ यस्तो है। सो यत्रो हिल लाउँछ। सो त्यो हिल भनेको पेन्सिल हिल भनेको एकदम पातलो हुन्छ, पातलो भएपछि प्रेसर धेरै लाग्यो किनकि एरिया कम छ। सो हाई हिल्सहरूले तिमीहरूको त्यो ग्राउन्डमा धेरै प्रेसर लाउँछ। ल, so the pressure at a point inside a liquid depends upon भनिरहेको छ। सो कुनै पनि पोइन्टमा, कुनै पनि पोइन्ट लिक्विडको भित्र कुनै पनि पोइन्टमा कति धेरै प्रेसर छ भन्ने कुरा के कुराले फरक पर्छ भनेर सोधिरहेको छ 6 नम्बरको। के त? डेन्सिटी र हाइट अफ अ लिक्विड है। सो डेन्सिटी र हाइट अफ the लिक्विडले हो। ओके, ल, सो त्यो कुरा याद राख्नु। अनि अर्को अर्को भन्छ, in a hydraulic pressure the pressure applied on a small piston is transmitted to a larger piston. If the area of a larger piston is 4 times that of a smaller piston, what larger piston भनेर ल यो भनेको के हो भन्दाखेरि चाहिँ what happens to the force on ल सो एउटा यो पिस्टन छ यसरी, सो एउटा यस्तो पिस्टन छ अनि एउटा यस्तो पिस्टन छ, एउटा सानो पिस्टन छ है। सो यसको एरिया चाहिँ यसको एरिया एक्स छ भने यसको एरिया 4x छ अरे, 4 टाइम्स छ भने यहाँनिर कति प्रेसर लाग्छ, यहाँ लगाउने प्रेसर चाहिँ यहाँ कति प्रेसर लाग्छ भनेर भनिरहेछ। ल सो भन त 7 को। सो भन 7 को भन हो। सो it becomes 4 times. ल 7 को भन्दै गर त। सो धेरैले 7 को बी, 7 को बी, 7 को बी भनिरहेछ। ल सो के हुन्छ त यसको एन्सर बी हुन्छ है। So it becomes 4 times greater. Okay, so 4 गुणा बढी हुन्छ। ल so what is the pressure at a depth 10 meter in a water body? यसो यहाँ दिएको छ, यसको भ्यालु क्यालकुलेट गरेर 8 नम्बरको, 8 नम्बरको निकाल त। सो 8 नम्बर कसरी निकाल्ने त? प्रेसर इक्वल्स टु एचडिजी फर्मुलामा भ्यालु पुट गरिदिने। सो हाइट दिएको छ 10, कहिलेकाहीँ यो मिटरको सट्टा किलोमिटरमा हुन्छ है, अनि मिलिमिटरमा हुन्छ कहिलेकाहीँ, यो आफूले कन्भर्ट गर्ने। अनि डेन्सिटी कति छ त? 1000 इन्टु अनि ग्राभिटी 10 कहाँ गयो? ल सो ग्राभिटी 10। सो यो भने के हुन्छ त? 1मा एउटा दुईवटा तिनवटा शून्य, चारवटा पाँचवटा शून्य। सो पाँचवटा शून्य, 1 2 3 4, 1 2 3 4 5। सो यो डी नम्बर हुन्छ है। ल 9 नम्बर भन, a gas is compare to a half of its original volume, what happens to the pressure of a gas? 9 number भन। सो के गर्यो भन्दाखेरि चाहिँ कम्प्रेस गर्यो अरे है। सो कम्प्रेस गर्यो भने त्यो प्रेसरको कति हुन्छ 9 नम्बरको? सो तिमीहरूले के बुझ्ने भन्दाखेरि चाहिँ अब बोइल्स लहरू खासै तिमीहरूले पढ्नु पर्दैन खासै होइन। सो ग्यासलाई जति कम्प्रेस गर्यो नि त्यसको प्रेसर त्यति नै बढ्छ है। सो यदि मैले आधा गरेँ भने त्यसको प्रेसर 2 गुणाले बढ्छ। सो आधा गरेँ भने त्यसको प्रेसर के हुन्छ त? डबल्स है। सो डबलले बढ्छ। सो बी नम्बर हुन्छ। What is the effect of increasing the area of pressure exerted by a force? So 10 number भन्दैछ। सो इन्क्रिजिङ the area, एरियालाई increase गऱ्यो भने के हुन्छ? 10 नम्बर प्रेसर घट्छ। सो 10 को के हुन्छ त? बी। 10 को के हुन्छ त हाम्रो? बी हुन्छ। अर्को क्वेसन छ, the balloon filled with air is submerged in water, what is the following, which of the following increase as the depth of the balloon increases? ल यो भन, 11 को भन। सो एयरमा मैले के गरेँ भन्दाखेरि चाहिँ एउटा हावा भरेँ, बलुनमा हावा भरेँ र त्यसलाई मैले पानीमा डुबाएँ। Which of the following increase as the depth of the balloon increases? मैले बलुनलाई अझै तल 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 लग्दै गएँ भने के हुन्छ भन त, भन के हुन्छ? So pressure on balloon increase है। सो पानीले अब त्यसलाई सानो सानो बनाउँदै जान्छ बेलुनलाई, किनकि चारैतिरबाट बेलुनलाई प्रेसर आउन थाल्छ पानीको, किनकि जति पानी भित्रभित्र गयो त्यति धेरै प्रेसर बढ्दै बढ्दै जान्छ, तिमीहरूलाई थाहा नै छ। सो त्यसमा प्रेसर बढ्छ। 12 को भन। So what is the pressure at sea level? एटमोस्फियरको pressure चाहिँ यति छ भने ल प्रेसरमा सी लेभल कति हुन्छ? 12। सो यदि पास्कलमा सोध्यो भने यति हुन्छ है। सो पास्कलमा सोध्यो भने यति हुन्छ, एमएम अफ एचजीमा सोध्यो भने 760 हुन्छ है। यति कुरा याद राख्ने। The pressure at the bottom of a swimming pool depends upon which of the following भनेर सोधिरहेको छ 13 नम्बरको। सो प्रेसर चाहिँ केमा डिपेन्ड हुन्छ? स्विमिङ पुलमा हुने त तलमा प्रेसर केले डिपेन्ड हुन्छ भनेर। So pressure at water, water pressure चाहिँ एचडिजीमा हुन्छ। ग्राभिटी त फिक्स नै छ। सो हाइट नत्र डेप्थमा, हाइट नत्र डेन्सिटीमा तिमीहरूको हुनुपर्ने हो। सो यहाँनिर हाइट त भनेकै छैन। सो डेन्सिटी अफ वाटरमा डिपेन्डेन्ट छ है। सो ल, फोर्स यति निकाल्न भन्दैछ। Force of 50 newton is exerted on 2 meter square area, what is the pressure? यो भन 14 नम्बरको। सो 2 मिटर स्क्वायर एरिया भएकोमा 50 न्युटन फोर्स लाग्यो। Pressure is equals to force upon area. So force भनेको कति छ त? 50 अपन 2, यो भनेको 25 newton per meter square भयो। ल, सो 25, यो भनेको पास्कल पनि हो है, यो भनेको 25 पास्कल। ल, सो 15 नम्बर भन। The when a object is submerged in water, it experiments a buoyant force. The buoyant force is due to भनेर सोधिरहेको छ। सो कुनै पनि बडीलाई तल मैले पानीमा डुबायो भने त्यसले अपथ्रस्ट माथितिर फाल्छ होइन, अपथ्रस्ट फाल्छ, त्यो के को कारणले हुन्छ? 15 को। सो 15 को एन्सर भन। तिमीहरूलाई यसमा अझै एक्स्ट्रा कुराहरू के के भन्नुपर्ने छ जस्तो लाग्छ मलाई, त्योहरू चाहिँ म सो त्यो भनेको के होइन, बायोएन्ट फोर्स भनेको के हो त? त्यो लिक्विडले दिएको प्रेसर हो क्या, तलबाट दिएको प्रेसर हो क्या, तलबाट पनि प्रेसर दिइरहेको छ। ल, so what is the pressure exerted by 1.5 meter square, अनि यहाँनिर यति भनेछ। So pressure equals to force upon area, त 300 अपन 1.5, यो भनेको कति हो त तिमीहरूको? यो भनेको तिमीहरूको सो डिभाइड गर ल, यो भनेको 200 हो। सो 200 पास्कल आउँछ ल। So 200 pascal. So which of the following is true about pressure in gas? So ग्यासको प्रेसरको कुरा गरिरहेको 17 को। 17 के हुन्छ त? It increase with increasing temperature provide the volume is constant. So मैले भोल्युमलाई कन्सट्यान्ट राखेँ भने जति धेरै टेम्परेचर दिएँ त्यति धेरै त्यसको प्रेसर बढ्दै जान्छ भनेर याद राख्नु ल। त्यही भएर कहिलेकाहीँ तिमी भोल्युम फिक्स राख अनि त्यसमा हिट दिँदै गयो भने त्यो फुट्छ क्या, किन त त्यसमा प्रेसर बढ्दै जान्छ, त्यही भएर ल। So the pressure exerted by a gas in a container depends upon. So कुनै पनि ग्यास कन्टेनरमा ग्यास छ, त्यो प्रेसर त्यसको केमा डिपेन्ड हुन्छ? सो त्यो ग्यासमा डिपेन्ड हुन्छ, कुन ग्यास हो भन्नेमा पनि, भोल्युममा पनि डिपेन्ड हुन्छ र टेम्परेचरमा पनि डिपेन्ड हुन्छ। सो यसको एन्सर सी नम्बर हुन्छ। 19 number, which of the following is not a unit of pressure? यिनीहरूमध्ये कुन चाहिँ प्रेसरको युनिट होइन? सो एटमोस्फियर पनि हो, जुल चाहिँ हाम्रो के को होइन त? प्रेसरको युनिट होइन। सो जुल भनेको हाम्रो के को हो त? यो हाम्रो इनर्जीको हो। ल, why do sharp object like nail exert more pressure than a blunt? किन भन त? सो किन भन त? किनकि जति सार्प पोइन्टको के हुन्छ त? एरिया कम हुन्छ। So smaller area of contact. ल, सो यहाँनिर तिमीहरूलाई प्रेसर निकाल्न भन्दैछ। सो प्रेसर इक्वल्स टु के हुन्छ त? 3 मिटरमा कति प्रेसर हुन्छ भनेर सोधिरहेको छ है। सो एचडिजी। सो पहिला तिमीहरूलाई 1 मिटरको वाला 1 मिटरमा 2000 पास्कल हुन्छ भनेर दिएको छ। So 2000 pascal at 1 meter है। सो हाइट 1 मिटर छ, डेन्सिटी हामीलाई थाहा छैन के हो होइन। सो डेन्सिटी त्यो लिक्विड भनेको चाहिँ वाटर भनेको छैन। सो लिक्विडको डेन्सिटी थाहा छैन, ग्राभिटी भनेको 10। सो यहाँबाट डेन्सिटी आयो 200, 200 आयो है। सो डेन्सिटीको भ्यालु 200, अहिले युनिट छोड होइन। सो 200 डेन्सिटी आयो। अब फेरि प्रेसर इक्वल्स टु एचडिजी गर। अब डेन्सिटी त हामीलाई थाहा भइसक्यो सेम लिक्विडको, अनि डेप्थ 3 छ। So 3 into 200 into 10, so 6 1 2 3, so यति आउँछ है। सो 6 आउँछ, सो 6000 पास्कल। ल, सो तिमीहरूले यसरी गर्न सक्छौ। सक्यो हाम्रो 21वटा क्वेसन पनि गरिसक्यौँ हामीले, दुईवटा च्याप्टर पनि पढिसक्यौँ हामीले। यो पनि भ्याइदिने हो। भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो।
एकै मिनट है गाइज, एकै मिनट है गाइज, एकै मिनट है गाइज। ल ल ल, तिमीहरूलाई धेरै सबैले आजलाई भयो भन्दैछ। सो म अब तिमीहरूलाई अलिकति त्यसको बारेमा भनिदिन्छु ल गाइज। सो मैले भनेको थिएँ कलेजहरूको बारेमा भनिदिन्छु, आजलाई तिमीहरूलाई धेरै भयो, यो सबै याद गर्नु ल। नयाँ स्टुडेन्टले चाहिँ पुरानो रेकर्डेड नै हेर्दै गर्नु ल। What is your favourite food? Like मासु हो नि अभियसली होइन, त्यो पनि होइन। सो तेलमा अलिकति भुटेको होइन, कस्तो मजा आउँछ। सो साउन्डको क्वेसन हामी पछि गर्छौँ ल। सो म अलिकति सेन्ट जेभियर्स कलेजको बारेमा भनिदिन्छु। आज म सेन्ट जेभियर्स कलेज र एसओएसको बारेमा मात्र भन्छु ल, योभन्दा धेरै भन्दिनँ। अरू कलेजको बारेमा एभ्रिडेमा डिफ्रेन्ट डिफ्रेन्ट कलेजको बारेमा भन्न आउँछु। हिजो मैले सैनिक र बुढानीलकण्ठ कलेजको बारेमा भनेको थिएँ, अलिकति यसको बारेमा भनिदिन्छु है ल। सो सेन्ट जेभियर्स कलेजमा के के हुन्छ, इन्ट्रान्सदेखि लिएर सबै कुराको बारेमा थोरै भनिदिन्छु। फी कति कति लाग्छ त्यो कुरा त छोडौँ होइन, बाँकी कुरा फी 5 लाख लाग्छ भनेर बुझ्दा हुन्छ। एसओएसमा दुईदेखि 2.5 लाख रुपियाँ लाग्छ है, प्लस टू, पुरै प्लस टू गर्दा 2देखि 2.5 लाखमा हाम्रो एसओएस सकिन्छ। अनि सेन्ट जेभियर्समा चाहिँ हाम्रो लगभग 5 लाख रुपियाँ लाग्छ है ल। अनि यो सेन्ट जेभियर्स कलेजमा के हुन्छ भन्दाखेरि चाहिँ तिमीहरूलाई क्वेसन लेभल कस्तो हुन्छ, क्वेसन लेभल कस्तो हुन्छ भन्दाखेरि चाहिँ मिडियम हुन्छ है, त्यस्तो गाह्रो पनि सोध्दैन, त्यस्तो सजिलो पनि सोध्दैन। पहिला चाहिँ गाह्रो सोध्थ्यो, अहिले चाहिँ सजिलो सोध्छ। तिमीहरूलाई मिडियम हुन्छ र गाह्रो क्वेसन सोध्ने भनेको ओपिटी म्याथबाट हो। ओपिटी म्याथको टेन्सन नल्याऊ, हामी क्यालकुलेटर ट्रिक्स पढ्छौँ, क्यालकुलेटर ट्रिक्स। र यसमा क्यालकुलेटर युज गर्न दिन्छ है तिमीहरूलाई। सो सेन्ट जेभियर्समा क्यालकुलेटर युज गर्न दिन्छ, सो ढुक्क भएर पढ्दा हुन्छ है तिमीहरूले ल। अनि तिमीहरूले एउटा कुरा के बुझ्ने भन्दाखेरि चाहिँ अब सेन्ट जेभियर्स किन यति पपुलर छ? सेन्ट जेभियर्समा सबसे धेरै ओलम्पियाड्स भनेको तिमीहरूलाई कतिलाई थाहा छ कि छैन? एउटा ओलम्पियाड्स भनेको तिमीहरू कुनै पनि फिल्डमा एउटा छुट्टै कम्पिटिसन हुन्छ क्या, विदेशी लेभलको कम्पिटिसन, तिनीहरूमा सबसे धेरै सेन्ट जेभियर्सकैले जित्छ। तिमीहरूको एमबिबिएसको सिटमा पनि फर्स्ट नम्बरमा धेरै जस्तो नाम निकाल्ने सेन्ट जेभियर्स, इन्जिनियरिङमा पनि नाम निकाल्ने सेन्ट जेभियर्स, किनकि सेन्ट जेभियर्समा पहिलेदेखि चुजन स्टुडेन्ट जान्छ, राम्रो स्टुडेन्ट मात्र जान्छ है। 500वटा सिट छ, 500मा पनि तिमीहरूको 250वटा मात्र भनौँ, 250देखि 300वटा, किनकि त्यसमा 500वटा सिटमा पनि तिमीहरूको 250वटा मात्र भन्छु ल, किनकि पहिले तिमीहरूले चुज गर्नुपर्छ। तिमीहरू बायो पढ्ने कि कम्प्युटर पढ्ने चाहिँ तिमीहरूले फर्म भर्दा नै चुज गर्नुपर्छ। त्यही अनुसार तिमीहरूको ऱ्याङ्कमा नाम निस्क्यो भने मात्र नाम निस्किन्छ है। सो फर्म भर्दै कसरी त्यतिखेर म सिकाउँछु तिमीहरूलाई, अहिले टेन्सन नल्याऊ ओके ल। अनि तिमीहरू धेरैजनाले फाल्टुमा कल गरे गरे गर्छौ है वाट्सएपमा, त्यो चाहिँ राम्रो बानी लाग्दैन ल मलाई। सो जे कुरा आफूले सल्भ गर्न सक्छु सकेसम्म सल्भ गर्ने ल, कल गरे गरे गर्ने होइन, टन्नै कल हुन्छ नि त। सो त्यही भएर है गाइस, त्यही भएर ल क्लासमै सोध्ने बरु। सो 250वटा स्टुडेन्ट मात्र हुन्छ ओके ल। सो अब त्यो 250वटा स्टुडेन्टमा तिमीहरूले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ नाम निकाल्नु पऱ्यो ओके ल। अब त्यसपछि मेन कुरा के हो भन्दाखेरि चाहिँ दाइ यसमा नाम कसरी निकाल्ने, नाम निकाल्न पढ्नु, मैले जति पनि पढाइरहेको छु त्यति मात्र पढ्यो भने नाम निस्किन्छ तिमीहरूको है ढुक्कै। 8 9 9 10को बुक छ भने साइन्सको बुक छ, यसो रिभाइज गर्दा हुन्छ, राम्रो कुरा हो। नत्र मैले गराइरहेको क्वेसन्स इक्जाम सबैमा फोकस गऱ्यो भने नाम निस्किन्छ तिमीहरूको फर्स्ट इयर। त्यो कुरा चाहिँ लास्ट इयर पनि टन्नै नाम निकालेको, यो वर्ष पनि नाम निकाल्छ है। सो अब मलाई पछि गएर मलाई दोष दिन त तपाईँहरूले पाउनुहुन्न होइन, किनकि यही ग्रुपबाट नै टन्नै स्टुडेन्ट नाम निस्किन्छ, तपाईँको निस्केन भने त्यहाँनिर तपाईँकै कमी कमजोरी देखिन्छ। सो मैले यो भन्न खोजेको के हो भन्दाखेरि चाहिँ तपाईँहरूले पढाएको कुरा जति पनि छ त्यो एभ्रिडे रिभाइज गर्नु पऱ्यो। नयाँ स्टुडेन्टले पुरानो पढाएको कुराहरू सबै भ्याइदिनु पऱ्यो। एभ्रिडे जति पनि कुराहरू यो याद, अब आज यो पढाएँ, अब भोलि फेरि सोद्धा थाहा छैन, त्यही क्वेसन इक्जाममा आउँदा टेस्टमा आउँदा आउँदैन। सो त्यो कस्तो भयो भने चाहिँ तपाईँहरूको नाम निस्किँदैन है। सो टेस्टमा चाहिँ ग्रेजुअल मार्क्स इन्क्रिज हुनु पऱ्यो। अहिले 50 आइरह भने केही छैन, नेक्स्ट टेस्टमा 60 आउनु पऱ्यो, नेक्स्ट टेस्टमा 70 आउनु पऱ्यो। यो भनेको राम्रो कुरा हो है। एउटा टेस्टमा 50 आइरह, त्यसपछि तिमीहरूको टेस्टको मार्क्स चाहिँ बढिरहेको छैन, 50को 50मै अड्किरह, 50बाट 52 आइरह, 51 आइरह, कुनै बेला 45 आइदिरह, नाम निस्किँदैन। ओके ल, सिधा कुरा, मार्क्स कम आउनु गल्ती कुरा होइन, तर मार्क्स ग्रो नहुनु त्यो गल्ती कुरा हो। ओके ल, र सेम मिस्टेक दोहोऱ्याएर नगर्ने। मिस्टेक कपी बनाउनु भनेको थिएँ, मिस्टेक कपी सबैजनाले बनाउने, पुरानो स्टुडेन्ट नयाँ स्टुडेन्टहरूले रेकर्डेड लेक्चर्स हेरेपछि मिस्टेक कपीको बारेमा थाहा हुन्छ तिमीहरूलाई। त्यसपछि सेन्ट जेभियर्समा ड्रेस ट्रेस केही पनि छैन, चिल छ कलेज, एकदम राम्रो छ। तिमीहरूले सेन्ट जेभियर्स तिनवटा सेन्ट जेभियर्स छ, माइतीघर, गोदावरी है, माइतीघर, गोदावरी र जाउलाखेल। जाउलाखेलमा चाहिँ अलिकति गाह्रो क्वेसन सोध्छ, जाउलाखेलमा अलिकति गाह्रो गाह्रो क्वेसन सोध्छ। र जाउलाखेलमा तिमीहरूको क्वेसनमा अप्सन पनि 5वटा आउँछ कि है, त्यो कुरा पनि याद राख्ने। अरू ठाउँमा, सरी है गाइज, सो अरू ठाउँमा तिमीहरूलाई 4वटा अप्सन दिन्छ भने जाउलाखेलको क्वेसनमा 5वटा अप्सन दिन्छ, यो कुरा याद राख्ने। ल, एसओएस कलेजको कुरा गर्ने भने मिडियम लेभलको क्वेसन हुन्छ, यहाँ पनि मिडियम लेभल क्वेसन हुन्छ। यसमा इन्टरभ्यू गाह्रो छ है, इन्टरभ्यू गाह्रो छ। सेन्ट जेभियर्समा नि इन्टरभ्यू हुन्छ, तर इन्टरभ्यू सजिलो हुन्छ। इन्टरभ्यूको बारेमा पछि प्रिपेयर गराउँछु म, तिमीहरू टेन्सन नलिऊ। अब एसओएसमा इन्टरभ्यू गाह्रो छ, तिमीहरूको नाम निस्क्यो मानौँ है, नाम निस्क्यो, त्यसपछि तिमीहरूको इन्टरभ्यू हुन्छ। अब इन्टरभ्यूमा तिमीहरूको नाम निस्किनुपर्छ कि, इन्टरभ्यूमा नाम निस्केन भने चाहिँ हुँदैन। सो यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ लगभग 240वटा जति सिट छ कि होइन, 130 कि 140वटा सायद। यसमा चाहिँ बायो ग्रुप मात्र छ है गाइज, बायो ग्रुप मात्र छ, योभन्दा बाहिरको क्वेसन, योभन्दा बाहिर चाहिँ छैन। सो तिमीहरू म्यानेजमेन्ट पढ्न पाउनु, म्यानेजमेन्ट पढ्ने, फिजिकल पढ्ने भन्न चाहिँ पाइँदैन। यसमा बायो ग्रुप मात्र छ। 130देखि 140वटा हुन्छ, त्यसमा 230देखि 240वटाको नाम निकालिदिन्छ रिटर्नमा, 100वटालाई चाहिँ इन्टरभ्यूमा निकालिदिन्छ है, 100वटालाई इन्टरभ्यूमा निकालिदिन्छ। सो इन्टरभ्यूको बारेमा पछि म तिमीहरूलाई प्रिपेरेसन गराउँछु। र एसओएसमा क्यालकुलेटर युज गर्न दिँदैन है, यो कुरा याद राख्ने, एसओएसमा क्यालकुलेटर युज गर्न दिँदैन। सो मैले बिना क्यालकुलेटरको पनि सिकाइरहेको छु तपाईँहरूलाई, अस्तिदेखि सिकाइरहेको छु र क्यालकुलेटरमा पनि सिकाइरहेको छु है। सो ल, सो दुइटै तरिकाले सिकाइरहेको छु, सो टेन्सन नलिऊ। ओके, ल अहिलेलाई यति गरौँ यो दुईवटा कलेजको बारेमा। अब अरू अरू कलेज प्रसादीदेखि लिएर अरू अरू कलेजको बारेमा बिस्तारै भन्दै जान्छु। हिजो मैले बुढानीलकण्ठ र सैनिकको बारेमा डिटेल भनेको थिएँ, आज यसको बारेमा भयो। ओके, ल टेस्टको पेपरहरू सल्भ गराइदिन्छु म, त्यो रेकर्डेड भिडियोको फर्मेटमा आउँछ तिमीहरूलाई बिस्तारै। अब केही सोध्नु छ इन्टरभ्यूको बारेमा? अहिले टेन्सन नले, पहिला नाम निकाल अनि त्यसपछि इन्टरभ्यू। एसओएस भने कलेजको नाम हो, कलेजको नाम। ल, र नयाँ स्टुडेन्टहरूले रेकर्डेड लेक्चर्स हेर है गाइज। नयाँ स्टुडेन्टहरूले मैले यहाँ दिएकै छु तिमीहरूलाई रेकर्डेड लेक्चर्स। सो यहाँनिर तिमीहरूको सो 11, 12, 13, 14, 15, 16, तपाईँहरूको 16वटा रेकर्डेड लेक्चर छ, सबै भ्याइदिनु है गाइज। 15-16वटा छ, सबै भ्याइदिने। ओके, ल र अनि यहाँनिर एक्स्ट्रा रेकर्डेड लेक्चर्समा चाहिँ म एभ्रिडे एक्स्ट्रा रेकर्डेड लेक्चर्सहरू अपलोड गरिदिरहेको छु, सो त्यो पनि भयो है। ल, सो आजलाई यति नै राख्छु, तिमीहरूलाई एउटा रेकर्डेड लेक्चर्समा आज हालिदिन्छु है एक्स्ट्रा, त्यहाँबाट नि पढ्दै गर्नु तपाईँहरूले। सो एक दिनमा मैले लगभग लगभग 5-6 घन्टाको कुराहरू दिइरहेको छु तपाईँहरूलाई, सो पढ्दै जाने। ल, सो यति नै आजको लागि। So thank you everyone, tata, bye bye, good night. So.